कति घटनाहरू चाहिँ एउटा लिडरसिपमा पुगेको मान्छेलाई अवसर पनि बनेर आउँछ, कहिले कहिले दशा बनेर पनि आउँछ, कहिले कहिले भारी पनि हुन्छ। तपाईँलाई त्यो निर्मला काण्ड त्यस्तै भयो, तपाईँको कार्यकालमा त्यो एउटा यस्तो हड्डी घाँटीमा आएर अड्के जस्तो लाग्छ, न निल्न सके न उकल्न सके।
जसरी हेरियो, जसरी त्यसलाई एस्केलेट गरियो प्रब्लमलाई, त्यो वास्तवमा होइन।
ए
म सुरुदेखि नै यो भन्ने गर्थेँ, किनभने नेपाल प्रहरीले त्यहाँ गर्नुपर्ने सम्बन्धमा केही प्रशासनिक त्रुटिहरू भएको छन् त्यहाँ मोबिलाइजेसनको सन्दर्भमा, त्यो भएको छन् भनेर हामीले एडमिट गरेको कुरा हो, सुरुदेखि नै मैले भनि नै रहेको छु। त्यसको लगत्तै पश्चात पनि म कञ्चनपुरै पुगेर स्पष्ट मेसेज मैले दिएको थिएँ कि प्रहरीको गैर व्यावसायिक पनि क्षम्य हुँदैन, होइन, त्यसको कसुर अनुसारको, त्यो मात्रा अनुसारको कारवाही हुन्छ। तर जथाभावी सम्प्रेषण गर्ने, जथाभावी चाहिँ उजुरी, झुट्ठा जाहेरी, झुट्ठा कुराहरू राखेर चाहिँ गलत चाहिँ डिरेल गर्ने सन्दर्भमा पनि अहिलेको कानुनले त्यसलाई क्षम्य गर्दैन। त्यसकारण दुवै पक्ष, सबै पक्षहरू चाहिँ संयमित पनि हुनुपर्छ। सिआइबीको मोबिलाइजेसन इमिडिएट भएको छ, त्यो घटनाको चाहिँ नि गाम्भीर्यता हेरेरै भएको हो, त्यसले गर्दाखेरि त्यो विषयवस्तु हो। तर के भने कतिपय घटनाहरू यस्ता हुन्छन् जसले गर्दा
यसलाई यसरी बुझ्ने गरी भनिदिनुहोस् न, ठ्याक्कै दोषी पत्ता लगाउन गाह्रो किन भयो?
तर
सिधा केही समय अघि मात्रै चितवनका एसपी दानबहादुर मल्ललाई सरुवा गर्यो तपाईँको डिपार्टमेन्टले, फलानु ठाउँमा जाने भनेर सरुवा गर्यो, उनीले जिल्लै छोड्न मानेनन् चितवन।
नमानेर के हो त?
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवन जिल्ला, उहाँकै बडीगार्ड हुनुहुन्थ्यो उहाँ पहिले, हो, उहाँसँग नजिक हुनुहुन्थ्यो, उहाँले चितवन छोड्न मान्नु भएन, तपाईँले 12 घन्टाभित्र त्यो जिल्ला छोड्नु भनेर पत्र काट्ने अवस्था आयो।
हजुर हजुर,
पछि अर्को अफिसर पठाउनु भयो, तिनले गएर कार्यभार सम्हाल्ने स्थिति आएन।
काट्ने अवस्था आयो भन्ने होइन, त्यो काट्ने एउटा प्रोसेस पनि हुन्छ।
तर चेन अफ कमान्ड भएको संस्थामा त त्यो गरेर नै पर्दैन नि।
मेरो भनाइ होइन, त्यसको 2-4 दिन प्रशासनिक कामहरू हुन्छन्, त्यसमा अलिकति उसले जुन देखायो होइन, त्यसको त अब आखिर आउनु पर्यो त, त्यो आउनु पनि नमानेको भए त्यसपछि अर्को स्टेप हुन्थ्यो। छोडेको त छैन नि मैले सङ्गठन प्रमुखले, मैले जति वार्न गरेँ त्यो वार्नभित्र आउनुपर्छ।
छैन,
अब फेरि अर्को के हो भने कोही मानिस भन्नुहोस् न, नेपाल प्रहरीले कसै कहाँ गएर सुरक्षा दिने पिएसओ भने त उसको काम नै हो नि, नजिक हुनका जाने र जे पनि पाउनुपर्छ भन्ने त होइन,
होइन।
उसको ड्युटी निर्वाह गरे हो प्रहरीले। त्यो त्यसमा त जोसुकै हामीले हेर्ने के हो भन्दाखेरि हो, त्यसमा कहीँ कहिले गएर चाहिँ नि भन्नुहोस् न एउटा नचाहिने किसिमको फाइदा उठाउन खोज्ने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो।
त्यसमा
त्यस त
मलाई चाहिँ शङ्का, मलाई त्यसमा अझ चिर्न खोज्दा तपाईँको इन्स्टिट्युसनको अफिसर्सहरू त सुरुमा त्यो एउटा उमेरमा एउटा जवान प्रवेश गर्दै गर्दाखेरि उसँग केही प्रतिबद्धता हुन्छन्, उसँग केही कसमहरू हुन्छन्, संस्थानको मर्यादामा बस्छु भनेर इन्स्टिट्युसनली ग्रो भएको हुन्छ, होइन, सिस्टममा हुर्केको मान्छे हुन्छ।
हजुर हजुर
त्यो आफै त्यसरी चलाइन खोज्छ कि कुनै राजनीतिक उच्च तहमा पुगेपछि अथवा शक्तिशाली हुँदै गएपछि राजनीति गर्नेहरूले त्यतातिर बढी चासो राख्छन्? चासो कसको हो, तपाईँको अफिसरको अथवा पोलिटिसियन्सको? धेरै आम नागरिकले कल्पना नगरेको सभामुखलाई त्यो अवस्थामा भेटियो, तर कसले कारवाही गर्न सक्छ र भनेर अलिकति निराशा बनिसकेका मान्छेहरूलाई तपाईँले एउटा आश के देखाउनु भयो भने अथवा प्रहरीको एउटा म्याच्युरिटी पनि देखियो त्यसको इन्भेस्टिगेसनमा, त्यो कति कसरी सम्भव भयो?
हजुर,
त्यसमा कुनै पोलिटिकल प्रेसर थिएन? भनिदिनुहोस् जाँदा जाँदै। कहिले कहिले तपाईँलाई पछुतो नहोस् कि मैले यहाँ केही कुरा भनिनँ भनेर, जे जे छ भन्नुहोस्,
मेरो आफ्नो
केही मर्यादाहरू होलान्,
होइन मर्यादा अब ठिक हो तपाईँले राख्नु भएको, समाज हो, समाजमा सामान्यतया केही आउँछन् होइन, तर यहाँले भने जस्तो सभामुख जस्तो पदको चाहिँ त्यहाँ लिँदै गर्दा तर एउटा के हो भने हामीले घटनासँग नै तथ्यपरक भएर अगाडि बढ्नुपर्छ। त्यो बढ्नका लागि मैले भने मसँग चाहिँ त्यो एउटा त्यति क्षमता म राख्छु, जे भएको त्यो कुरालाई स्पष्टसँग राख्छु, त्यो राख्छु,
फ्याक्टसँग पुग्न सक्नुहुन्छ तपाईँ, तथ्यसँग नजिक पुग्नुहुन्छ,
फ्याक्टसँग पुग्न सक्ने र त्यस्ता कुरा आउँछन्, नआउने होइन, मैले यो चाहिँ यहाँलाई एकदम होइन नकार्ने होइन, तर यो कारणले यो चाहिँ छैन, सम्भव छैन भन्न सक्छु।
तर प्रहरीले सत्तामा शक्तिमा बस्ने मान्छेहरूलाई संरक्षण गरेका घटनाहरू पनि प्रशस्त छन्। पछिल्लो समय चाहिँ नेता, गुन्डा र प्रहरीको नेक्सस कस्तो छ? मलाई यही कुर्सीमा अघिल्लो पटक टफ टकमा पूर्व गृह सचिवले भन्नुभएको थियो कि नेपालमा पछिल्लो पटक सबैभन्दा ठुलो समस्या नेताको, गुन्डाको र प्रहरीको नेक्सस छ। एक अर्का एक अर्कासँग निर्भर छन्, एक अर्काले एक अर्कालाई संरक्षण गर्छन्, त्यही भएर अपराध बढेको छ भनेर भनिन्थ्यो। पछिल्लो समय चाहिँ तपाईँहरूले एन्काउन्टरको नाममा अथवा विभिन्न नाममा गुन्डाहरूलाई सुइक्याउनु भयो, सम्भवतः तपाईँहरूकै भाषा होला, सक्दिनु भयो। नेताहरूको, राजनीतिक दलका उच्च नेताहरूको त्यहाँ झगडा पनि देखियो, किन यसलाई मारियो भनेर आफ्ना नजिकका गुन्डाहरू अर्को कसैले नमारिदिया भए हुन्थ्यो भन्ने चासो पनि देखियो। त्यसले पुष्टि गर्यो अघिल्लो पटक पूर्व सचिवले भनेको नेक्सस। आज तपाईँ त्यो नेक्सस कस्तो छ, के छ भनेर के भन्नुहुन्छ? त्यसको खण्डन गर्नुहुन्छ, त्यसमा थप्नुहुन्छ? नेता, प्रहरी र गुन्डाको नेक्सस।
ठाउँ पाउँदासम्म गर्छन् होइन, ठाउँ पाउँदासम्म केही भनौँ न, केही त्यस्तो नेक्सस निर्माण गर्ने अनि गएर चाहिँ आर्जन गर्ने, सम्पत्ति आर्जन गर्न खोज्छन्, तर छोडेको छैन।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। तपाईँ हामी अथवा कुनै पनि राज्यको नागरिकहरूको सुरक्षामा परिचालित हुने राज्यको सबैभन्दा नजिकको अङ्ग हो प्रहरी। प्रहरीको बलियो र भरपर्दो उपस्थितिमा नागरिकहरू सुरक्षित महसुस गर्न सक्छन्। तर पछिल्लो समय बढ्दो राजनीतिक हस्तक्षेपका कारण प्रहरीले निर्वाह गर्ने कर्तव्यमाथि नै प्रश्न उठ्ने गरेको छ। चाकडी, चाप्लुसी, भ्रष्टाचार र अनियमितताले ठाउँ पाउने गरेको छ। व्यावसायिक क्षमताभन्दा पनि राजनीतिक दल वा कुनै नेताको अघिपछि लागे बापत सरुवा बढुवामा बढ्ता अवसर पाउने खालका विकृति पनि बढेका छन्। तर एकातर्फ विकृतिको चाङ्ने हुँदाहुँदै पनि आधुनिक तालिम, आवश्यक साधन स्रोत तथा अनुसन्धान गर्ने अत्याधुनिक प्रविधि लगायतको अभाव र काम चलाउ पूर्वाधारका बावजुद पनि नेपाल प्रहरीले महत्त्वपूर्ण काम गर्दै आएको छ। हरेक पटक आइजिपी फेरबदल हुँदा निकै ठुलो राजनीतिक खैलाबैला हुन्छ, अहिले पनि सुरु भइसकेको छ। ती हल्ली खल्ली चिरेर नेतृत्वमा पुग्ने व्यक्तिसँग निकै ठुलो अपेक्षा पनि गरिन्छ। नेतृत्व सम्हाल्नेहरू पनि निकै ठुलो सुधारको कुरा गर्छन्। जसै कार्यकालको अन्तिम क्षण आइपुग्छ, सुरुमा प्रशंसाको ताली पाउने तिनै व्यक्ति प्रश्नै प्रश्नको घेराबन्दीमा मात्र पर्दैनन्, कतिपय त जेल जानु परेका उदाहरणहरू पनि छन्। हो, अहिले पनि प्रहरी महानिरीक्षक परिवर्तन हुने बेला भएको छ। 30 वर्षे सेवा अवधिका कारण आउँदो माघ 28 गतेबाट प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अवकाश पाउँदै हुनुहुन्छ। इन्सपेक्टरबाट सेवा प्रवेश गर्नुभएका उहाँले विगतमा गरेका कामका आधारमा प्रहरीको नेतृत्वमा पुग्दा निकै ठूलो सुधारको अपेक्षा गरिएको थियो। नेपाली राजनीतिका केही वरिष्ठ खेलाडी लगायत पुराना अपराधका दोषीलाई कटघरासम्म पुर्याउन सफल भए पनि झन्डै 2 वर्षीय कार्यकालमा खनाल पनि विवादरहित बन्न सक्नु भएन। नेपाल प्रहरीको अहिलेको अवस्था के छ? प्रहरीमा राजनीतिक हस्तक्षेप कुन हदमा छ? एउटा आइजिपीले कति स्वतन्त्र भएर सङ्गठन चलाउन पाउँछन्? प्रहरीभित्रको चेन अफ कमान्ड प्रहरी मुख्यालयबाट अन्यत्र सर्न थालेको हो। नेपाल प्रहरीको व्यावसायिक क्षमता र दक्षता कस्तो छ?
सरुवा बढुवादेखि रासन र कपडा खरिदसम्मका काण्ड किन पटक पटक दोहोरिन्छन्? निकै ठूलो सुधारको अपेक्षा गरिएका प्रहरी अफिसर नेतृत्वमा पुग्दा किन काम गर्न नसक्ने अवस्था आउँछ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, 30 वर्ष प्रहरीमा सेवा गरेर अर्को साता रिटायर्ड हुन लाग्नुभएका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई। आइजिपी साहब, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
रिटायर्ड हुन लाग्नु भएको छ, तनाव अलिक कम हुँदै गएको छ कि उस्तै हो?
कहिले आउँछ रिटायरमेन्टको दिन जस्तो चाहिँ लागेको छ, कहिले कहिले लाग्छ। तनावमा त त्यस्तो केही छैन खासै।
तर एक महिना अगाडि नै बिदा बस्ने चलन थियो होइन? तपाईँ अन्तिम अवस्था, अर्को हप्ता त तपाईँको
त्यो धेरै पहिला थियो, त्यसको निर्णय भइसकेपछि चाहिँ जुन अपकमिङ एउटा आइजी हुन्छ उस नियुक्ति हुँदा बिदा बस्न सजिलो हुन्छ, नियुक्ति हुँदा सहज छ। त्यो नहुँदा अहिले बिचमा धेरै वर्ष भयो त्यस्तो चाहिँ नि पद्धति बसिसकेको छैन।
अन्तिम समयसम्म काम गरिरहनु पर्ने अवस्था छ। ओके, म आज तपाईँसँग तपाईँको कार्यकाल कस्तो रह्यो, काम कारबाही कसरी भए, प्रहरीको क्षमता कस्तो छ, त्यसको दक्षता कस्तो छ र व्यावसायिकताका विषयमा अथवा राजनीतिक हस्तक्षेप कति छ, एउटा आइजिपीले कति स्वतन्त्र भएर काम गर्न पाउँछ, कति काम गर्न पाउनुभयो, त्यसबारे क्रमैसँग आउँछु। तर अहिले चाहिँ तपाईँलाई मैले आफ्नो कार्यकाल फर्केर समीक्षा गर्न लगाएँ भने आइजिपी सर्वेन्द्र खनालको कार्यकाल कस्तो रह्यो आइजिपी साहब?
मलाई सन्तुष्ट छ मेरो आफ्नोमा। केही कामहरू गर्छु, सङ्गठनको एउटा चाहिँ सुदृढीकरण गर्ने, आन्तरिक रिफर्म गर्ने, शान्ति सुरक्षामा सुदृढ वातावरण तयार गर्ने र यो अपराध नियन्त्रण रोकथाम जस्ता विषयमा अलिक प्रभावकारी कदम चाल्ने र यो सुशासनका सन्दर्भमा अलि दृढताका साथ अगाडि बढ्ने र पब्लिकमा र सरकारको दृष्टिकोणमा नेपाल प्रहरी सङ्गठनको चाहिँ प्रभावकारितामा अत्यन्तै भनौँ न उल्लेखनीय सुधार गर्ने भन्ने सन्दर्भहरू जुन मेरा प्राथमिकता तय गरेर अगाडि बढेको थिएँ सुरुका दिनदेखि, ती प्राप्त भएका छन् भन्ने मलाई लाग्छ। ती तथ्यले स्थापित गरेका विषयहरू छन्। त्यसले गर्दा त्यो सँगसँगै एउटा भावनामा पनि नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण नागरिक मैत्री चाहिँ प्रहरीको सेवा नागरिक मैत्रीतर्फ उन्मुख गर्ने र सोसाइटी अथवा कम्युनिटीसँग यो अपराध नियन्त्रण रोकथामका विषयहरूमा अथवा अनुसन्धानकै विषयहरूमा पनि र सामाजिक अपराधहरू नियन्त्रण गर्ने सन्दर्भमा कम्युनिटीलाई अनबोर्ड लिएर जाने, अगाडि सानेर सहकार्य गर्ने र प्रहरीलाई हेर्ने दृष्टिकोणमा चाहिँ एउटा सिग्निफिकेन्ट एउटा चाहिँ नि भनौँ न अपग्रेड गर्ने अथवा त्यो प्रहरीलाई प्रहरीसँग जाँदाखेरि त्यो चाहिँ क्रेडिबल अर्गनाइजेसनको रूपमा स्थापित गर्ने, जसले गर्दा प्रहरी सबैले ओन गरोस् कि हाम्रो प्रहरी सङ्गठन हो, हाम्रो नेपाल प्रहरी हो भन्ने आम नागरिकले त्यो पनि लिनुपर्छ भन्ने जुन थियो मेरो धारणा सुरुदेखि, त्यो धारणामा पनि बढोत्तरी भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो दिनसम्म आइपुग्दा म खुसी नै छु।
त्यही हो। त्यसो अघि मैले तपाईँलाई आइजिपी सर्वेन्द्र खनाल भनेर किन भने भने तपाईँ आइजिपी हुँदै गर्दाखेरि केही अपेक्षाहरू थियो, डिपार्टमेन्टभित्र पनि एउटा स्मार्ट, एउटा इन्टेलिजेन्ट, एउटा एनर्जेटिक अफिसर आइजिपीको पोजिसनमा जाँदै गर्दाखेरि प्रहरीले एउटा कुशल नेतृत्व पाउँछ र आम धेरै कुराहरू सुधार हुन्छ भनेर अपेक्षा थियो।
हजुर,
अब तपाईँ जाँदै गर्दाखेरि तपाईँले के के गर्छु भनेर सोच्नुभयो र अहिले बिदा हुँदै गर्दाखेरि केही कुराहरू गर्न सकिनँ भन्ने पनि लागेको छ?
के गर्छु भन्नेमा त टाइम फ्रेम गरेर जुन स्ट्राटेजिक रणनीतिक रूपमा एउटा छैन योजनासहित मुभ गरेको, स्टार्ट गरेको, त्यो गरिसकेपछि टाइम फ्रेमभित्र त्यो डेडलाइनभित्र अचिभ भएको छ।
ओके,
जस्तो भनौँ न, अब हाम्रो सङ्गठनलाई चाहिँ टेक्नोलोजीमा अलि एडभान्समेन्ट गर्ने होइन, फोरेन्सिक ल्याबोरेटरीहरू बढाउने, क्यापेसिटी इन्हान्स गर्ने, बिहेभियरल चाहिँ नि प्रहरीका बिहेभियरल एस्पेक्टहरू चाहिँ नि आमूल हुन्छ नि एकदम चेन्ज ल्याउने, होइन, त्यो मैत्रीपूर्ण व्यवहारका हिसाबहरू। र सबभन्दा ठुलो कुरो हाम्रो प्रहरीभित्र चाहिँ अफिसरहरूको मोराल अप गर्ने र इन्स्टिट्युसनको क्यापेसिटी बिल्ड गर्ने कुराहरूको विषयवस्तुमा म सन्तुष्ट छु।
इन्स्टिट्युसनको क्यापेसिटी बिल्ड गर्नुभयो।
त्यो सँगसँगै अब नेपाल प्रहरीका विभिन्न ठाउँमा बसेर काम गर्ने अफिसर जवानहरूलाई त्यो एउटा भौतिक संरचना सँगसँगै त्यसको वातावरण पनि तयार गरिदिनुपर्छ भन्ने थियो। किन काम गर्नका लागि त वातावरण चाहियो नि, उपयुक्त वातावरण। त्यो वातावरण बनाउने सन्दर्भमा पनि धेरै सिग्निफिकेन्ट चेन्जेसहरू भएका छन्, त्यो अचिभमेन्टहरू छन्। त्यसले गर्दा यो मानेमा म सन्तुष्ट छु। र अब जसरी अपराध नियन्त्रण र रोकथाम गर्ने सन्दर्भमा पनि जे जस्ता च्यालेन्जेसहरू मेरा सुरुका दिनमा थिए, मैले आइजिपी टेकअप गर्दैको अवस्थामा हुँदाको अवस्थामा त्यो शान्ति सुरक्षामा भनौँ न असर गर्ने अथवा शान्ति सुरक्षामा चाहिँ खलल पार्ने खालका जुन चाहिँ एलिमेन्टहरू पनि थिए, तिनीहरूको पनि एउटा मलाई लाग्छ निरुत्साहित मात्र होइन, कतिपय ठाउँमा त डिसमेन्टलै गरिएको छ होइन। त्यस्ता चाहिँ नि उनका जुन नेक्ससहरू छन् अर्गनाइज रूपमा चलेका जुन चलेका थिए ती चाहिँ नेक्ससहरू डिसमेन्टल भएको अवस्थाहरू छ। त्यसले गर्दा यी समग्रमा हेर्दा मैले फर्केर हेर्दा चाहिँ म आफूलाई ठिक गरेँ, जतिसम्म गर्न सक्थेँ गरेँ भन्ने छ। किनभने मैले आफ्नो दृढ सङ्कल्पका साथ काम गरेँ, मैले कुनै पनि समयलाई खेर फालिनँ, त्यो मेरो आफ्नो सन्तुष्टको आधार त्यही नै हो। र बाँकी अब जस्तो यहाँले भनेको जस्तो केही कामहरू बाँकी छन् कि भनेर भन्दा केही छ, केही चाहिँ मलाई लागेको
के हुन्थ्यो
जुन आशा अपेक्षा मेरै पालामा केही घटना हुँदाखेरि त्यो घटनाको पनि अनुसन्धान गर्न सक्दिँदा सर हुँदैमा भइदिए हुन्थ्यो अथवा सर हुँदैमा त्यो सकिनुपर्ने अझ राम्रो भन्ने चाहिँ जुन आउँछ, अपेक्षाको रूपमा नै आउँछ, मलाई पनि लाग्नु स्वाभाविक हो।
त्यो घटनामा हामी जान्छौँ अरू।
हजुर, त्यो भावनाले त्यस्ता कुरा बाँकी मलाई लाग्छ। अरू कुरामा मेरो केही मैले कुनै छोडेको छ जस्तो लाग्दैन।
ओके, त्यसो भए तपाईँले भन्न खोजेको घटनामै प्रवेश गरौँ। एउटा काण्ड, कति घटनाहरू चाहिँ एउटा लिडरसिपमा पुगेको मान्छेलाई अवसर पनि बनेर आउँछ, कहिले कहिले दशा बनेर पनि आउँछ, कहिले कहिले भारी पनि हुन्छ, कसै कसैले त्यसलाई चिर्न सक्छन्। म आफ्नै मेरो सम्झिन्छु, म कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भएर गएको छैटौँ दिनमा भूकम्प आयो, सम्पूर्ण सञ्चारगृहहरू बन्द हुने अवस्थामा पुगे। तर मैले सडकमा एउटा पालमा न्युजको स्टुडियो चलाएको सम्झिन्छु, पछि संस्थाले पुरस्कृत गर्यो अर्को महिना। तर त्यो यति ठुलो च्यालेन्ज थियो कि त्यो ज्यान जोखिममा राखेर गर्नुपर्ने। तपाईँलाई त्यो निर्मला काण्ड त्यस्तै भयो, तपाईँको कार्यकालमा त्यो एउटा यस्तो हड्डी घाँटीमा आएर अड्के जस्तो लाग्छ, न निल्न सके न उकल्न सके। तपाईँ आज बिदा हुँदै गर्दाखेरि न एउटा स्पष्ट सन्देश दिन सके।
यसमा जसरी हेरियो, जसरी त्यसलाई एस्केलेट गरियो प्रब्लमलाई, त्यो वास्तवमा होइन।
ए
म सुरुदेखि नै यो भन्ने गर्थेँ, किनभने नेपाल प्रहरीले त्यहाँ गर्नुपर्ने सम्बन्धमा केही प्रशासनिक त्रुटिहरू भएको छन् त्यहाँ मोबिलाइजेसनको सन्दर्भमा त्यो भएको छन् भनेर हामीले एडमिट गरेको कुरा हो, सुरुदेखि नै मैले भनि नै रहेको छु। त्यसको लगत्तै पश्चात पनि म कञ्चनपुरै पुगेर स्पष्ट मेसेज मैले दिएको थिएँ कि प्रहरीको गैर व्यावसायिक पनि क्षम्य हुँदैन, होइन, त्यसको कसुर अनुसारको त्यो मात्रा अनुसारको कारवाही हुन्छ। तर जथाभावी सम्प्रेषण गर्ने, जथाभावी चाहिँ उजुरी, झुट्ठा जाहेरी, झुट्ठा कुराहरू राखेर चाहिँ गलत चाहिँ डिरेल गर्ने सन्दर्भमा पनि अहिलेको कानुनले त्यसलाई क्षम्य गर्दैन। त्यसकारण दुवै पक्ष, सबै पक्षहरू चाहिँ संयमित पनि हुनुपर्छ। किनभने घटनाको अनुसन्धान गर्ने भन्ने सम्बन्धमा जो कम्पिटेन्ट अथोरिटी हो उसलाई अकाउन्टेबल बनाउने कुरा त छँदैछ, त्यहाँ बनाएकै छ भने उसले गर्ने अनुसन्धानको उसमा गर्ने सन्दर्भमा त्यो भन्छ नि अब अब्स्ट्रक्सन टु जस्टिस भने जस्तो अब्स्ट्रक्सन टु इन्भेस्टिगेसन भन्ने कुरा चाहिँ गर्नुहुन्न। त्यो आम रूपमा सिभिलाइज्ड सोसाइटीसँग एक्सपेक्ट गरिन्छ। तर अब यी विषयवस्तुहरू छन् जसले गर्दाखेरि त्यो घटना घट्यो, तर घटना घटेर यहाँले भने जस्तो प्रहरी महानिरीक्षकप्रति नै लक्षित गर्नुपर्ने अवस्था पनि होइन त्यो, होइन। त्यसमार्फत डिप्लोइमेन्ट कसरी भयो, मोबिलाइजेसन कसरी भयो, सिआइबीको मोबिलाइजेसन इमिडिएट भएको छ, त्यो घटनाको चाहिँ नि गाम्भीर्यता हेरेरै भएको हो। त्यसले गर्दाखेरि त्यो विषयवस्तु हो। तर के भने कतिपय घटनाहरू यस्ता हुन्छन् जसले गर्दा
यसलाई यसरी बुझ्ने गरी भनिदिनुहोस् न, ठ्याक्कै दोषी पत्ता लगाउन गाह्रो किन भयो?
तर
सिधा
होइन, सुरुमा जुन जसरी घटनामा पुग्दाखेरि त त्यहाँ पब्लिकको चाहिँ नि हरूले पुगिसकेको अवस्थाहरू पनि थियो। घटनास्थललाई राम्रोसँग प्रोटेक्ट गर्न सक्ने अवस्था रहेन त्यहाँ, त्यहाँ प्रहरीले पनि जुन हिसाबले मोबिलाइज हुनुपर्थ्यो त्यो गर्न एउटा होइन, नागरिकलाई दोष लाउने कुरो भएन
यसो भन्दा हुन्छ, प्रहरीको नियन्त्रणभन्दा बाहिर थियो। नागरिक समाजलाई त दोष लाउन पाइएन, किनभने उसले अपराध लुकाउन होइन, अपराध देखिनको लागि सहयोग गर्ला तपाईँहरूलाई अरू अथवा
हो नि, देखाउनलाई सहयोग भयो, तर जुन किसिमले प्रहरीको मोबिलाइजेसन हुनुपर्ने थियो त्यो सुरुमा भएन। त्यो कुरा त हामीले राख्यौँ, मैले भने नि एडमिनिस्ट्रेटिभ चाहिँ त्यहाँ गल्ती भएको छ त्यहाँको चाहिँ नि होइन, स्थानीय चाहिँ जो कमान्डर छ त्यसको। तर अब त्यसले गर्दाखेरि त्यो हुँदै जाँदाखेरि कतिपय घटनाहरू एभिडेन्स चाहिँ नि कलेक्सन गर्नलाई अप्ठ्यारो हुने अथवा एभिडेन्स प्राप्त गर्नलाई पनि त्यहाँ चाहिँ अप्ठ्यारो हुने अवस्थाहरू पनि केही छ त्यहाँ देखिन्छ, किनभने पानी परेको अवस्थाहरू छ दुनियाँ भइराख्दा र अलिकति व्यावसायिकतामा पनि त्यति निपुणता नभएको प्रहरीको तर्फबाट भन्ने विषय छ।
भनेको सबै पक्षको कमजोरी छ। सामाजिक रूपमा त्यहाँ
तर भइराख्दा म त्यहाँको स्थानीय रूपमा भएको अवस्थालाई भन्नुहोस् न प्रदेश प्रहरी कार्यालय अथवा सम्बन्धित चाहिँ नि होइन केन्द्रीय अनुसन्धान विशेष अनुसन्धान ब्युरोबाट र प्रहरी प्रधान कार्यालयबाट पनि त्यसको चाहिँ दिनुपर्ने ध्यान दिएको हो। त्यसलाई प्राथमिकतामा राखेर हेरेको छ, अहिलेसम्म हेरिराखेकै छौँ। कतिपय घटना हुन्छन्, मलाई लाग्छ अब यो वर्ष अथवा समय तोक्न नसकिने अवस्था हुन्छ। यो कुरा त हामीलाई अनुभव पनि छौँ नि। अब हो अपेक्षा राख्नु यसैमा आइहालोस् भन्ने त मेरो पनि त्यो नहुनु भन्ने कुरै भएन, मलाई त छ। त्यो घटना आफ्नो कार्यकालमा भएको हुँदा यसैमा रिजल्भ भइदियोस् भन्ने त बिल्कुल छ। तर के भने छ चाहना भन्दैमा अर्थ पनि राख्थ्यो।
त्यसले अर्थ पनि राख्थ्यो होला तपाईँकै कार्यकालमा त्यसको कुनै निष्कर्ष आउन सके भए एउटा अफिसरले यति गरेर जानुभयो।
हजुर हजुर हजुर। तर के भने इन्स्टिट्युसन हो, संस्थागत कुरा हो। प्रहरी, नेपाल प्रहरी भने त विगतमादेखिको अहिलेसम्मको चाहिँ अनुसन्धानमा अब्बल भएकै छ।
ठिक छ, ठिक छ। एकपटक प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि यो खास घटनाको तथ्यसम्म पुगेर छानबिन गर्न दिएन भनेर भन्नुभयो नि, त्यो बाहिर जुलुस, धरना, प्रदर्शन, के के समस्याहरू प्रति इङ्गित गर्नुभएको थियो अथवा यसको इन्साइट के छ?
भोलि
तपाईँ जाँदा जाँदै पनि एउटा निष्कर्षमा पुगेर जान नसक्नु।
अब अझै पनि हामी त्यसमा क्रियाशील नै छौँ होइन।
प्रहरीले निष्पक्ष रूपमा काम गर्न नसकेकै हो,
समय केही बाँकी छ। हेर्नु, निष्पक्ष रूप वास्तवमा हो, त्यहाँ जुन दिन घटना भयो, घटना भएको भोलिपल्टदेखि नै त्यसको चाहिँ होइन जुलुस अथवा ऊहरू सुरु हुनु भने होइन, त्यसमा चाहिँ र त्यो हुँदा हुँदै एउटा अपरेसनमा बिजी हुनुपर्ने अवस्थाहरू आयो त्यहाँ होइन, डाइभर्ट गर्ने ऊहरू पनि भयो।
शान्ति सुरक्षा पनि कायम गर्नु छ, अनुसन्धान पनि गर्नु छ।
शान्ति सुरक्षा कायम गर्नु छ, अनुसन्धानको बाटो नै अगाडि बढाउनु छ। त्यो गर्ने सन्दर्भमा फेरि के भयो भने अनुसन्धानमा हरेक कुरा गर्दाखेरि त्यहाँ चाहिँ इन्टरफेरेन्स जस्तो चाहिँ सिचुएसन आइ नै रह्यो होइन। त्यो त अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि नेपाल प्रहरीले त निष्पक्ष रूपमा अनुसन्धान गरेर ल्याएको छ नतिजा होइन। त्यो कुरामा हजुर त्यो
प्रश्न त्यही हो, प्रश्न त्यही हो। मैले तपाईँलाई किन सोध्न खोजेँ भने खेलाडीको म्याच फिक्सिङ अथवा अपराध अनुसन्धानमा अफिसर हुँदाखेरिको सर्वेन्द्र खनालको छवि साह्रै उच्च थियो, डिपार्टमेन्ट सबैले पत्याउँथे, तारिफ गर्थे, एउटा गुड अफिसर भन्थ्यो नि।
हजुर
कस्ता कस्ता अपत्यारिएला अपराधहरू तपाईँले निकाल्न सक्नुभयो, त्यसलाई कारवाही गर्न सक्नुभयो। तर आज यही एउटा घटनाले सिङ्गो प्रहरी इन्स्टिट्युसनको क्षमतामाथि नै व्यापक प्रश्न उठ्यो भन्ने त अनुभूति छ। तपाईँलाई जाँदा जाँदै मन खिन्न त छ नि?
होइन, व्यापक प्रश्न पनि उठाइए। म स्पष्ट भन्छु, हेर्नुहोस्, हामीले अहिलेसम्म गरेको अवस्थामा तपाईँले त्यो विश्वास त राख्नु पनि पर्छ त होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
आखिर नेपाल प्रहरीले हो अनुसन्धान गर्ने, हाम्रो व्यावसायिकतामा काहीँ चाहिँ प्रश्न उठाउने कुरै छैन, हामीले भनी पनि रहेछौँ। तर त्यसलाई अघि भने नि मैले जसरी चाहिँ घटनालाई होइन एकदमै के भन्ने, कोही त धेरै जसो अनुसन्धानकर्मी नै भए, अनुसन्धानकर्ता नै जस्तो भएर पनि आउने, प्रहरीले गरेका कुरामा हरेक चाहिँ नि होइन भन्नुहोस् न प्रश्नहरू चाहिँ उठाइरहने। अब त्यो एउटा तार्किक उसमा निष्कर्षमा नपुग्दाखेरिको अवस्थासम्म त काम गर्दै जान्छ नि। त्यसले गर्दा त्यो र प्रहरी विरुद्धको अथवा चाहिँ नि सुरु इमिडिएटली नै भन्छु म त, भोलिपल्टदेखि पर्सिपल्टदेखि त्यसरी होइन जुलुस अथवा त्यस्तो खालको चाहिँ नि प्रेसर क्रिएट गर्नुपर्ने अवस्था मलाई कसरी आयो त्यो कुरा चाहिँ हेर्न जरुरी छ। तर यसमा हाम्रो हजुर
भन्न पनि जरुरी छ, कसरी आयो भन्नुहोस् न, भन्न पनि जरुरी छ, कसरी आयो त्यो स्थिति, त्यो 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 घटनालाई, त्यो घटनाभित्रको राजनीति भन्नुहोस् न।
हो
अब त जाँदा जाँदै खोलिदिनुहोस् न, त्यहाँभित्रको कथा के हो वास्तवमा। तपाईँ आफैलाई समाजले नै एउटा स्थापित एउटा सफल अफिसरलाई प्रश्न चिन्ह खडा भइसकेपछि तपाईँलाई
सुरुको चाहिँ एउटा के हो भने स्थानीय नेतृत्व भन्नाले एसपीसँगको त्यहाँ एउटा सर्टेन मान्छेको, अब अहिले नामै के लिनु होइन, म पनि सङ्गठन प्रमुख, किन यो कुरा त सबै आइसकेपछि सबै कुरा स्वतः रूपमा आइ नै हाल्थ्यो सतहमा।
हो हो
त्यसमा चाहिँ उसले जुन किसिमको भन्नुहोस् न व्यवहार अथवा आचरण त्यो देखाएन जुन हुनुपर्थ्यो, व्यावसायिक रूपले आउनु पर्थ्यो, त्यो कुरा र व्यक्तिगत रूपमा पनि उसको चाहिँ भन्नुहोस् न आफू बिचको कन्फ्लिक्ट देखिन्छ सुरुदेखि नै।
तत्कालीन ओके, तत्कालीन तपाईँहरूको अफिसरको
त्यसकारण अब एसपी अथवा तत्कालीन स्थानीयको कमान्डरसँग चाहिँ बढी केन्द्रित भएर कार्यक्रमहरू लक्षित भएको छन् सुरुदेखि। त्यसपछि अब भन्नुहोस् न उसले गरेन, यसले गरेन, प्रहरीले गरेन गरेन भन्दा भन्दै त्यो रूपमा ल्याइ पुर्याएको हो। तर हामीले गरियो, तर एक्ज्याक्टली त्यो भयो।
पहिले जुम इन गरे एउटा पात्रमा, त्यसको असर जुम आउट भएर इन्स्टिट्युसन मुछियो।
तर अब त्यसको भन्नुहोस् न पर्सि पल्टै हामीले चाहिँ जुन घटनाको त्यो एउटा रेप मर्डर भएको अवस्थामा सिआइबीको चाहिँ त्यहाँ इन्भल्भमेन्ट हुनु जरुरी छ, उसले चाहिँ होइन अलिकति व्यावसायिक रूपले अलिकति एक्सपर्टहरू नै पठाउनु जरुरी छ भनेर त्यो घटनालाई टेकअप गरेर नै अगाडि बढ्यो, अनुसन्धान अगाडि बढायौँ र त्यहाँ विभिन्न किसिमका एक्सपर्टहरूको इन्भल्भमेन्ट छ, अझै पनि छ। मैले अघि भने लागि नै रहेछन्। अब यो त के भन्दाखेरि कतिपय घटनाक्रमहरू अब यहाँलाई भनिराख्नुपर्ने विषय त होइन, कहिले धेरै वर्षमा राख्छ, कहिले उसो आउँछ।
डिपार्टमेन्टले अहिलेसम्म गरेका कदमहरू सबै सही छन् त? अफिसरमाथि शङ्का गर्नुभयो, बर्खास्त गर्नुभयो, अनुसन्धानमाथि प्रश्न उठाउनुभयो आफ्नै डिपार्टमेन्टभित्र।
होइन, मैले उठाएको विषय होइन, यहीँनिर छ। डिपार्टमेन्टको भनौँ न अर्गनाइजेसनको चिफले मैले लिनुपर्ने विषय सबै लिएको छु भन्दाखेरि त सबैलाई चाहिँ प्रहरी दोषी भनिन्थ्यो नि, त मैले होइन भन्ने मलाई थाहा थियो, मैले त्यही अनुसारै गरेँ। मैले अहिले पनि भनिरहेको छु, प्रशासनिक क्षमतामा अथवा प्रशासनिक अथवा केही गैर व्यावसायिकता त्यहाँको स्थानीयमा भएको हो, जसले गर्दा त्यहाँको एसपी र होइन एउटा अर्को अफिसरलाई हामीले त्यति ठुलो केसमा जुन किसिमको अटेन्सन हुनुपर्ने उसको उपस्थिति भएर त्यहाँ गएर निर्देशन दिएर आफै नै लाग्नुपर्ने हो होइन। त्यतिसम्मको केसमा त्यहाँ बस्दाखेरि कमान्डर पुग्नुपर्छ भन्ने, किनभने त्यहाँ बस्नुको त अब अरूलाई पठाएर मात्र त होइन, फ्रेङ्कली भन्नुपर्दा।
हो
त्यसले गर्दा ती कामहरू नभएको र त्यो सिचुएसनलाई ह्यान्डल गर्ने चाहिँ नि अलिकति जुन देखाउनु पर्थ्यो होइन, व्यवसाय नदेखाएको हुनाले र त्यसको कारवाही भएको हो, प्रशासनिक रूपमा भएको छ। तर अन्यको हकमा मैले त भने सुरुदेखि नै यसरी हटाइयो यी मान्छेहरू ती लागेको थियो भने प्रहरी कर्मचारीहरू त्यसरी भन्नुहोस् न इभिडेन्स एलिमिनेट गर्न लागेका थिए अथवा त्यही घटनालाई नै ट्विस्ट गर्न लागेका थिए भने त हामी त तिनीहरूबाट नै एउटा अनुसन्धान इन्टरभ्यू इन्टरोगेसन गरेर झन् घटनातर्फ गइहाल्थ्यौँ नि, झन् सहज हुन्थ्यो।
हो।
किनभने कुनै पनि त्यत्रा अफिसरले चाहिँ त्यो घटनालाई त्यसरी लानुपर्छ भन्ने त हुँदै होइन नि, त्यो गर्दै गर्दैन।
यो कहिले सार्वजनिक होला?
र त्यो
यसको इनसाइड अथवा यसको सत्य तथ्य कहिले बाहिर आउँछ? तपाईँले के अनुमान गर्नुहुन्छ? आउटगोइङ आइजिपी
यसमा लगातार यसको अनुसन्धान चलि नै रहेछ होइन, भइरहेछ। अब मलाई लाग्छ
कसैलाई बचाउनु पर्ने, त्यसकारण समय लिनुपर्ने केही कारण छैन।
त्यस्तो केही छैन, त्यस्तो के बचाउनु छ कसैलाई? तपाईँ हेर्नुहोस् त काहीँ पनि के बचाउँछ, किनभने आफै आइजिपी हुनुभन्दा अगाडि त कसैलाई बचाउनको लागि लागेन भने आइजिपी भइसकेपछि कसलाई बचाउनु के छ र?
ठिक छ,
म त यसमा स्पष्टै पार्न चाहन्छु, यो चाहिँ सुरुका दिनदेखि मैले भनेको पनि थिएँ होइन।
ठिक छ।
आइजिपी हुने लोभले आएन, आइजिपी हुने
होइन, स्पष्ट पार्नको लागि त घटना यो हो भनिदिँदाखेरि मात्रै स्पष्ट हुन्छ नि, अपराधी यो हो भन्दा मात्रै स्पष्ट हुन्छ।
त्यही त घटना त त्यो भएकोमा अब अपराधी यो हो भनेर ल्याइसक्दाखेरि मात्रै सबै कुराहरू आउने भयो होइन। त्यसले गर्दाखेरि त्यो मात्र नै अहिलेसम्म रोकिरहेछ होइन। तर अब हामी त आशावादी छौँ, आशावादी छौँ।
त्यो त्यो
अब यहाँले भने जस्तो अब मेरै चाहिँ टेनरमा उसमा आओस् भन्ने त त्यो स्वाभाविक रूपमा मेरो चाहना हुनु छँदैछ, तर
त्यो परिणाम आउँदै गर्दाखेरि तपाईँको कार्यकालमा कुनै गल्ती अथवा यो वर्दीमा दाग लाउने काम कसैले गर्न सक्दैन, तपाईँ स्पष्ट हुनुहुन्छ।
बिल्कुलै सक्दैन, त्यो छैन।
ओके ओके।
हजुर,
अब अर्को काण्ड तपाईँको समयमा अलिकति विवाद रह्यो, कुमार पौडेलको हत्याकाण्ड। यसमा पनि प्रहरी निकै विवादमा पारियो। नेत्र विक्रम चन्दको नेतृत्वको माओवादीका सर्लाहीका नेता कुमार पौडेल तपाईँले एन्काउन्टरमा उहाँहरूको हत्या गर्नुभयो भनेर निकै ठुलो विवाद भयो। यथार्थ के थियो?
प्रतिबन्धित हो, त्यहाँका मानिसहरू आतङ्कित भएको थियो, 3-4 महिनादेखि लागि नै रहेका हौँ। हामीले यस्तो चाहिँ परिस्थिति हुन्छ जहाँ नियन्त्रण गर्दाखेरि होइन ल्याएर भनौँ न कस्टडीमा लिन्छौँ। जुन यस्तो अवस्था आइपर्छ जहाँ चाहिँ कन्फ्रन्टेसनल स्थिति आइपर्दा होइन, त्यो भने त्यो इन्काउन्टर भने भनौँ न परिस्थिति त्यस्तै आइपर्दा पर्ने हो। त्यसले गर्दा अब भन्नुहोस् त फेक होइन, किन एउटा प्रतिबन्धित उसमा कति घटनाहरूमा त प्रहरीमाथि गोली चलेको छ नि, प्रहरी नै अस्ति होइन निधन पनि भएको छ।
फेक होइन, बिल्कुल।
हामीले कुनै चाहिँ तपाईँको भनौँ त त्यो समूहको उसमा त्यो पनि आतङ्कित बनाएको समूहसँग कन्फ्रन्टेसन हुँदाखेरि प्रहरीले शान्ति सुरक्षा गर्ने सन्दर्भमा गरिएका काम कारवाही हुन् त्यसलाई त्यति उछल पछल गर्नुपर्ने म त देख्दिनँ। त्यो भएको के कसैलाई पनि के का लागि गरिरहेको छ प्रहरीले? समाजमा सुरक्षा बनाउनका लागि छ होइन, अपराध नियन्त्रण गर्नका लागि छ। आम मानिस त्यति खुसी भएको छन्, त्यहाँ सबै छन्। आखिर त्यो त्यहाँको अवस्थामा पनि जुन सिचुएसन भनेर भनिन्छ, अब मैले यसमा धेरै हेर्न थाल्यो भने त अब आफ्ना होला नि, हेर्नुहोस् होइन, अब त्यसलाई चाहिँ उठाउने पठाउने आफ्ना चाहिँ त्यसका होला नि, इन्स्टिट्युसनका पनि आफ्नै किसिमका चाहिँ काम कारबाहीहरू होला नि, त्यो आयो होला। तर म त्यो प्रहरीको तर्फबाट कुनै केही गल्ती भएको छैन,
ठिक छ, ठिक छ। आइजिपी साहब, प्रहरीको चेन अफ कमान्ड चाहिँ के हातभन्दा बाहिर गइरहेको अवस्था हो अहिले?
छैन, एकदम राइट ट्र्याक
प्रपर ट्र्याक?
प्रपरमा छ
तपाईँको अफिसरहरू तपाईँको निर्देशन मान्छन्?
बिल्कुल।
नमान्न खोज्छन् कहिले कहिले? मनाउनुहुन्छ अर्कै कुरा, टाउको उठाउँछन्,
टाउको उठाउने भन्दा दिएको चाहिँ तपाईँको लिगल आदेश होइन, साङ्गठनिक आदेश, सरकारको नीति कार्यान्वयन गर्ने सन्दर्भमा अब नमान्ने भन्ने प्रश्नै आउँदैन।
बोकिन्छन्, बोक्छन् कसैले?
बगिनी गलत एउटा के भने अभ्यासको रूपमा नि केही त भए पहिले विगतमा नभए होइनन् हाम्रै सङ्गठन नेपाल प्रहरीभित्र, तर त्यो कुरालाई यहाँ हुन दिएको छैन।
अथवा यसो भन्दा हुन्छ, त्यहाँ यति ठुलो संस्था छ, सबै एकै खालका हुँदैनन्, संस्थाको आदर्श मर्यादा भन्दा पनि अवसर खोज्ने मान्छेहरू पनि हुन्छन्। कसैले सकेसम्म आइजिपीको कार्यालय धाउँछन् होला, पहुँच पाए भने, पाएनन् भने नेताको घर धाउँछन् होला अथवा मन्त्रीको क्वार्टर धाउँछन् होला। तर त्यो नाजायज फाइदा उठाउन खोज्ने अथवा चेन अफ कमान्डलाई फलो नगरिकन आफ्नो स्वार्थपूर्ति गर्न खोज्ने अफिसरहरू पनि छन्।
छन्, त्यो धाएका पनि छन्, धाएकाको सोचेअनुसारको काम व्यक्तिगत त्यो धृष्टता त्यो राखेर गर्ने काम गर्नु दिएको छैन। धाएको मलाई छ, आएको छ, केही अवसर छन्, स्पष्ट वार्न पनि गरेको छु। साङ्गठनिक मर्यादा राखेर सङ्गठनको हितलाई दिएको जिम्मेवारीलाई बिल्कुल काम गर्ने हो। पेसागत रूपमा दक्ष भइसकेपछि त्यो सङ्गठनलाई चाहिन्छ, त्यो राष्ट्रलाई चाहिन्छ, लगानी गरे हुन्छ संस्थाले।
बिल्कुल लगानी गरे हुन्छ नि संस्थाले।
त्यसले गर्दाखेरि धाएकै भरमा भएको छैन। त्यसको अर्थ हो सङ्गठन हो, सङ्गठनमा फर्मल इन्फर्मल टाइपको होइन कुराहरू हुने अथवा त्यस्ता कुराहरू केही गुन्जायस रहन्छ भन्ने नै छ होइन। यो त हाम्रो सङ्गठन ठुलो सङ्गठन पनि भएको हुनाले आफ्नो किसिमका सोचाइ बुझाइ होला, त त्यसमा त हामीले एकरूपता ल्याउने हामीले गएर त्यो बनाएको पनि छौँ। तर अब केही त्यस्ता भेस्टेड इन्ट्रेस्ट भनौँ न, त्यहाँभित्र इन्टर्नल अथवा एक्सटर्नल चाहिँ नि फोर्सेसहरूले पनि आफ्नो चाहिँ स्वार्थपूर्तिका लागि मलाई कुन अफिसर ठिक हुन्छ भनेर खोज्ने त छन् यहाँ।
एउटा घटनै हो, घटनै केलाउँदाखेरि पनि केही समय अघि मात्रै चितवनका एसपी दानबहादुर मल्ललाई सरुवा गर्यो तपाईँको डिपार्टमेन्टले, फलानु ठाउँमा जाने भनेर सरुवा गर्यो, उनीले जिल्लै छोड्न मानेनन् चितवन।
तर नमानेर के हो त?
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवन जिल्ला, उहाँकै बडीगार्ड हुनुहुन्थ्यो उहाँ पहिले, हो, उहाँसँग नजिक हुनुहुन्थ्यो, उहाँले चितवन छोड्न मान्नु भएन, तपाईँले 12 घन्टाभित्र त्यो जिल्ला छोड्नु भनेर पत्र काट्ने अवस्था आयो।
हजुर हजुर,
पछि अर्को अफिसर पठाउनु भयो, तिनले गएर कार्यभार सम्हाल्ने स्थिति आएन।
काट्ने अवस्था आयो भन्ने होइन, त्यो काट्ने एउटा प्रोसेस पनि हुन्छ।
तर चेन अफ कमान्ड भएको संस्थामा त त्यो गरेर नै पर्दैन नि।
मेरो भनाइ होइन, त्यसको 2-4 दिन प्रशासनिक कामहरू हुन्छन्, त्यसमा अलिकति उसले जुन देखायो होइन, त्यसको त अब आखिर आउनु पर्यो त, त्यो आउनु पनि नमानेको भए त्यसपछि अर्को स्टेप हुन्थ्यो। छोडेको त छैन नि मैले सङ्गठन प्रमुखले, मैले जति वार्न गरेँ त्यो वार्नभित्र आउनुपर्छ।
छैन,
फेरि अर्को के हो भने कोही मानिस भनौँ न, नेपाल प्रहरीले कसै कहाँ गएर सुरक्षा दिने पिएसओ भने त उसको काम नै हो नि, नजिक हुनका जाने र जे पनि पाउनुपर्छ भन्ने त होइन,
होइन।
उसको ड्युटी निर्वाह गरे हो प्रहरीले। त्यो त्यसमा त जोसुकै हामीले हेर्ने के हो भन्दाखेरि हो, त्यसमा कहीँ कहिले गएर चाहिँ नि भन्नुहोस् न एउटा नचाहिने किसिमको फाइदा उठाउन खोज्ने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो।
त्यसमा
त्यसतर्फ
मलाई चाहिँ शङ्का, मलाई त्यसमा अझ चिर्न खोज्दा तपाईँको इन्स्टिट्युसनको अफिसर्सहरू त सुरुमा त्यो एउटा उमेरमा एउटा जवान प्रवेश गर्दै गर्दाखेरि उसँग केही प्रतिबद्धता हुन्छन्, उसँग केही कसमहरू हुन्छन्, संस्थानको मर्यादामा बस्छु भनेर इन्स्टिट्युसनली ग्रो भएको हुन्छ, होइन, सिस्टममा हुर्केको मान्छे हुन्छ।
हजुर हजुर,
त्यो आफै त्यसरी चलाइन खोज्छ कि कुनै राजनीतिक उच्च तहमा पुगेपछि अथवा शक्तिशाली हुँदै गएपछि राजनीति गर्नेहरूले त्यतातिर बढी चासो राख्छन्। चासो कसको हो? तपाईँको अफिसरको अथवा पोलिटिसियन्सहरूको?
म त के भन्छु भने नेपाल प्रहरी अफिसर नै पहिला ठिक हुनुपर्छ होइन।
एब्सोल्युटली, किन ऊ इन्स्टिट्युसनमा छ।
मलाई भन्नुहुन्छ भने मैले आजसम्म यही भनिरहेको छु मेरो प्रत्येक उसमा। मैले पनि त यो भन्नुहोस् न, डिएसपी एसपी सबै लिएर आउँदा पहिला आफू भइसकेपछि सङ्गठनले, सङ्गठन प्रमुखले काम गर्ने नै खोज्छ। अझ भन्ने हो भने त मलाई त भन्नुहुन्छ भने यस्ता यस्ता सिचुएसनहरू आयो मेरै आफ्नै अनुभवमा कि प्रहरी महानिरीक्षकले खोजेर ल है सर्वेन्द्र यहाँ जानुपर्छ भनेर आयो होइन।
तर तपाईँसँग
त्यो यो आउँछ, यो गर्नुपर्छ, यसरी जाओस् न राम्रोसँग।
ओके ओके ठिक छ।
तपाईँ अब कहीँ गएर म यहाँ भनेर गर्छु यसो गर्छु भन्ने कुरामा त खोइ मैले त्यसरी चाहिँ चलेको छैन
तपाईँ एउटा संस्थाको आइजिपी भएकोले, तपाईँ एउटा मर्यादामा बस्ने भएकोले तपाईँले त्यो मर्यादाको हिसाबले भन्नुभयो म आफै अथवा पुलिस आफै इमान्दार हुनुपर्छ भनेर।
होइन।
तर म चाहिँ नागरिक समाजको सदस्य भएकोले म के भन्छु भने समाजका सबै पक्ष इमान्दार हुनुपर्छ।
होइन, म आउँदै पनि थिएँ, मैले यहाँले भने ठिक पनि हो।
हो
र अर्को के हो भन्दाखेरि नेपाल प्रहरीले दिने त शान्ति सुरक्षा दिने हो, अर्डर मेन्टेन गरिदिने हो र त्यो वातावरण बनाइदिने हो, चाहे जोसुकै राजनीति गर्ने होस्, चाहे अन्य चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्ने होस्, पेसा व्यवसाय होइन, जर्नलिजम जे भन्नुहोस् न, शान्ति सुरक्षा राखिदिएपछि यी कामहरू निर्वाध रूपमा हुन पाउन् भन्ने हो।
हो बिल्कुल हो हो
त्यसका लागि त प्रोफेसनल पुलिसिङ हुनु पर्यो होइन। त्यहाँ डिस्क्रिमिनेसन हुन्छ, त्यहाँ कसैका लागि चाहिँ नि होइन बढी हेर्ने अथवा कानुनलाई चाहिँ समान दृष्टिबाट हेर्न नसक्ने, एक्जिक्युट ललाई एक्जिक्युट गर्न नसक्ने अवस्था आयो भने कसरी हुन्छ?
ओके
त्यसकारण हाम्रो ऊ चाहिँ के भन्दाखेरि त्यो चाहिँ कसैले नगरिदिँदा राम्रो हुन्छ।
ओके
फेरि त्यसको कुनै राम्रो नतिजा आउने पनि होइन।
ओके। मलाई यो राजनीतिक हस्तक्षेप कति छ भन्ने प्रश्नमा जानुभन्दा अगाडि एउटा सकारात्मक पक्ष उठाइहालौँ जस्तो लाग्यो।
हजुर
यो एउटा संस्थाको एउटा इम्प्रेसन पनि हो, आम नागरिक जोडिने एउटा राज्यको सबैभन्दा नजिकको साथी हो, संस्था हो।
हजुर हजुर,
अघि हामीले केही अफिसर्सहरूको कुरा गर्दै गर्दाखेरि पनि आजको दिनमा आएर चाहिँ यो संस्था खारिँदै गएपछि त्यहाँभित्रको युवा अफिसर्सहरू चाहिँ असाध्यै वर्ल्ड क्लासको कम्पिटिटेन्ट साह्रै राम्रो अफिसर्स पनि छन् होइन नेपाली पुलिसमा?
धेरै छन्। अहिले त हामीले एउटा कम्युनिटी पुलिस पार्टनरसिप भन्ने एउटा प्रोग्राम ल्याएका छौँ। 12वटा थिमेटिक इस्युजहरूमा हरेक ठाउँमा गएर डिल गर्छन्, ट्रेनरको रूपमा विकसित गरेका छौँ। यति पलिस्ड, यति राम्रो अफसरहरू छन्।
वा।
यो त के भने इन्भाइरोमेन्ट दिने हो। मलाई अहिले आइजी भएर मैले भनिराख्दा राखेँ नि, जो काम गर्नका लागि निर्भीक रूपमा दृढतापूर्वक काम गर्ने वातावरण दिएको छु मैले। म स्पष्ट भन्छु, हरेक ब्रिफिङमा मेरो त्यो हुन्छ, किनभने कानुन कार्यान्वयन गर्नलाई त्यो एक्सटेन्टमा जाने हो। कुनै अफिसर मैले आजसम्म, चाहे म हिजो युनिट बस्दा, डिस्ट्रिक्टमा बस्दा, जुन ठाउँमा बसेर काम गर्ने त्यही नै वातावरण दिएँ। अहिले आइजी भएर समग्र नेपालभरि नै हरेक ठाउँमा यो कामले निर्धक्क भएर काम गर्नु, दृढतापूर्वक गर्नु होइन। अब यो के छ भने गरेका छन्। मलाई यो
मैले ऱ्यान्डम रिसर्च गरेको थिएँ, तपाईँको केही अफिसर्सहरूलाई चाहिँ मैले फोन गरेँ, मैले चिनेकाहरूलाई, तपाईँकै मुखबाट आयो त्यो सही भयो मैले भन्नुभन्दा म पूर्वाग्रही हुन सक्थेँ, तर तपाईँ आफ्नै डिपार्टमेन्टको हेडले तपाईँले केही अफिसर्सहरूलाई कानुनमा बसेर काम गर्नु, कसैसँग नहिचकिचाउनु, तिम्रो लागि म गर्दन थाप्छु भनेर कसैलाई भन्नुभएको छ।
हजुर हजुर हजुर
रिसोर्स पुगेन भने मलाई भन्नुभएको छ।
हजुर
मैले जोड्न खोजेको के हो भने मैले अघिल्लो पटक एकजना विज्ञलाई यहाँ राखेर सोधेको थिएँ कि नेपालमा कस्ता डाक्टरहरू छन् भनेर, सन्दुकलाई तपाईँले पनि गर्व गर्न सक्नुहुन्छ, मलाई भनिदिनुहोस् कि आम नेपालीको छाती पनि फुल्देर जाओस् कि वर्ल्ड स्ट्यान्डर्डमा हामी विकासमा कहाँ छौँ, पत्रकारिता कहाँ छ जान्न, पुलिसिङमा नेपालको पुलिसिङ इन्टरनेसनल स्ट्यान्डर्डमा कुन लेभलको छ र अघि तपाईँले दाबी गरिरहेका पलिस्ड अफिसरहरूको स्ट्रेन्थ कतिसम्म छ, युएनको एक्सपोजर छ, प्रशस्त ट्रेनिङ छन्, पछिल्लो पटक आएकाहरू त राम्रो नलेज भएको युनिभर्सिटीका राम्रा ग्रेजुएट्सहरू छन् होइन, के के छ तपाईँ हामीले आश गर्ने पुलिसभित्रको राम्रो पक्ष के छ? अनि म अर्को प्रश्न सोध्छु।
अहिले हामीले सरस्वती हेर्दा जस्तो बाहिर प्रोमिनेन्ट अर्गनाइजेसनहरूले पनि स्टडी गरे, एसेसमेन्ट गरे, नेपालको पिस इन्डेक्समा जस्तो अस्ट्रेलियाको चाहिँ एउटा होइन Institute for Peace and Stability के भन्ने संस्था लगायतका विभिन्नहरूले गर्दाखेरि अब यहाँ रुल अफ लको इन्डेक्स निकै राम्रो बनेको छ, कति 10औं 12औं स्थानभन्दा माथि गएको छ 2018को उसमा चाहिँ होइन।
ओके,
कम्पेरिटिभ हेर्दाखेरि करिब 5वटाले गरेकोमा रुल अफ लको इन्डेक्स माथि आउनु भनेको सुरक्षा निकायको फ्रन्टलाइन एजेन्सी बसेर काम गर्ने त नेपाल प्रहरी छ, त्यहाँ कानुन कार्यान्वयन गर्ने सन्दर्भमा के त्यो चरम थियो।
कुनै एउटा समयमा दण्डहीनता चरम थियो।
क्रिमिनल जस्टिस सिस्टमको भन्नुहोस् न, यस सिस्टमका स्टेक होल्डर्स मध्येमा पहिलो त उठान प्रहरीबाटै हुन्छ र रुल अफ ल मेन्टेन गर्ने विषयमा पनि एउटा त्यो अग्रस्थानमा बसेर काम गर्ने नेपाल प्रहरी नै हो होइन। यसको अर्थ र सँगसँगै अन्तर्राष्ट्रिय पुलिसिङमा पनि नेपालको धेरै एडमायर भएको हामीले पाएका छौँ, चाहे त्यो इन्टरपोलको अवस्थामा होस्, चाहे युएनमा यो पिस बिल्डिङकोमा जुन उहाँहरू खटिएको डिप्लोइमेन्ट भएको अफिसरहरू, त्यसमा धेरै प्रोफेसनलदेखि लिएर जुन चाहिँ होइन individual police अफिसरहरू जुन छ त्यो मात्र होइन, फर्मड पुलिस युनिटले गरेकोलाई त एकदमै राम्रो भन्छ नेपाल प्रहरीको, ती त हामीलाई त्यसले गर्दा ती इन्डिकेटर्सहरू छन् हामीसँग प्रशस्त।
है। Okay okay okay, very nice.
हजुर।
भलै एउटा निर्मला काण्डले सिङ्गो इन्स्टिट्युसनमा प्रश्न उठ्यो, अब त्यसका अरू कारणहरू छन्, हामी अगाडिदेखि केलाउँदैछौँ,
अनि तर यो फेरि मैले बिचमा आइराख्दा भने प्रश्न उठाइरहनु पनि ठिक होइन, किनभने मलाई जस्तो भनौँ न कतिपय ठाउँमा निर्मला काण्ड भन्छ, कति काण्ड थिए नि अरू काण्ड पनि त अहिले रिजल्भ गरियो नि।
म भन्दैछु त्यसको कारणहरू रिजल्भ भयो एक्ज्याक्टली।
जस्तो भनौँ न नेपालगञ्ज हेमकर काण्ड 14 वर्षपछि भयो, 12 वर्षपछिका घटनाहरू पनि अहिले लिएर आएका छौँ हामीले होइन। कुरो के छ भन्दा यसलाई यति बढाइरहनु पर्ने पनि त्यति किन घटना भएको छ, घटनालाई पर्याप्त छैन, हामीले चाहिँ होइन ध्यान दिएका छौँ, सङ्गठनले अत्यन्तै ठुलो प्राथमिकता साथ हेरेको छ, हामीले त्यसमा भनी पनि रहेछौँ। र अब इभन आइजिपी कि 3 पटक छ मेरो भनाइ नि
ल ठिक छ, एउटा उदाहरण, ल बहादुरीको कुरा, ल अब छोडिदिउँ, होइन निर्मला काण्ड छोडिदिउँ। अब त्यसो भए महरा काण्डमा जाउँ।
हजुर हजुर
तपाईँहरूले धेरै आम नागरिकले कल्पना नगरेको सभामुखलाई त्यो अवस्थामा भेटियो, तर कसले कारवाही गर्न सक्छ र भनेर अलिकति निराशा बनिसकेका मान्छेहरूलाई तपाईँले एउटा आश के देखाउनु भयो भने अथवा प्रहरीको एउटा म्याच्युरिटी पनि देखियो त्यसको इन्भेस्टिगेसनमा, त्यो कति कसरी सम्भव भयो, त्यसमा कुनै पोलिटिकल प्रेसर थिएन भनिदिनुहोस् जाँदा जाँदै।
हजुर
कहिले कहिले तपाईँलाई पछुतो नहोस् कि मैले यहाँ केही कुरा भनिनँ भनेर, जे जे छ भन्नुहोस्,
मेरो आफ्नो
केही मर्यादाहरू होलान्,
होइन मर्यादा ठिक हो तपाईँले राख्नु भएको, समाज हो, समाजमा सामान्यतया केही आउँछन् होइन, तर यहाँले भने जस्तो सभामुख जस्तो पदको चाहिँ त्यहाँ लिँदै गर्दा तर एउटा के हो भने हामीले घटनासँग नै तथ्यपरक भएर अगाडि बढ्नुपर्छ। त्यो बढ्नका लागि मैले भने मसँग चाहिँ त्यो एउटा त्यति क्षमता म राख्छु, जे भएको त्यो कुरालाई स्पष्टसँग राख्छु, त्यो राख्छु,
फ्याक्टसँग पुग्न सक्नुहुन्छ तपाईँ, तथ्यसँग नजिक पुग्नुहुन्छ।
फ्याक्टसँग पुग्न सक्ने र त्यस्ता कुरा आउँछन्, नआउने होइन, मैले यो चाहिँ यहाँलाई एकदम होइन नकार्ने होइन, तर यो कारणले यो चाहिँ छैन, सम्भव छैन भन्न सक्छु।
तर प्रहरीले सत्तामा शक्तिमा बस्ने मान्छेहरूलाई संरक्षण गरेका घटनाहरू पनि प्रशस्त छन् नि, धेरै देशमा धेरै त्यस्ता घटनाहरू होलान्।
यो यसको लागि एक्ज्याक्टली कस्तो भने यसमा नेपाल सरकारको अहिले भनिराख्दा सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूबाट अल्टिमेट अथोरिटीको हिसाबमा त्यहीँ पुग्ने हो, राम्रो काम गर्नलाई कुनै पनि बाधा व्यवधान छैन।
बुझ्ने गरी भनौँ, प्राइम मिनिस्टर अफिसबाट तपाईँ काम कारबाही अगाडि बढाउनुहोस्, कसैले रोक्न सक्ने थिएन भनेर
यो विषयलाई मात्र होइन, मैले जुन अघि समग्रमा भन्नु भने ओभरअलमा राम्रो काम गरेर यो छ भनेर चाहिँ राखिसकेको अवस्थामा मलाई लाग्छ त्यो आएको अवस्था पनि छैन र त्यो इन्भाइरोमेन्ट छ।
कुनै पनि कामलाई। ओके, ओभरअल। ए ओके, आलमको केसमा तपाईँहरूले नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम, जसले 12 वर्ष अगाडि केही मान्छेहरूलाई इँटा भट्टामा हालेर मारे भन्ने आरोप थियो, त्यसका आरोपीलाई पनि तपाईँहरूले कारवाही गर्न सक्नुभयो। 12 वर्षपछि खोलो फर्क्यो, कति सजिलो थियो? दबावहरू केही थिएन अथवा कुन अवस्थामा त्यो गर्नु पर्यो?
असहज त यतिका
घटनाहरू बिउज्याउन पनि राजनीति हुन्छ भनिन्छ,
यस्तो होइन, एकदम स्पष्ट राख्नुहोस्, किनभने यतिका वर्षसम्म भएन। मैले भने नि त प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि त त्यो गर्नु परेन भने अहिले आएर आइसकेको घटनाको क्रमलाई त्यसो स्पष्ट साथ लान्छौँ हामी। त्यसमा कुनै कारण राजनीतिक कारण होइन, त्यो कुरा त यति भइसक्यो भनेर त मैले ब्रिफ गरेको हुँ।
कुनै राजनीतिक कारण थिएन, प्रहरीको सक्रियता हो, प्रहरीको सक्रियता
त्यसको त हुन्छ नि, जस्तो ल एन्ड अर्डरको सिचुएसनहरूको अवस्थाहरू आउँछ, के कारणले भयो भन्ने हुन्छ, के हुँदैछ भने अब यो हामीले डेभलपमेन्टहरूको कुरामा हाम्रो मेकानिजम संयन्त्रभित्र यसरी गर्ने, कुन एक्सटेन्टमा गर्ने भन्ने त हुन्छ, तर के भने त्यहाँ कसैबाट होइन, यो विशुद्ध, किनभने
कसैबाट होइन। ठिक छ, चेपुवामा कति परिन्छ? तपाईँले अघि भने जस्तै प्रधानमन्त्रीज्यूले तपाईँ डिपार्टमेन्ट हेड हुनुहुन्छ, लिड गर्नुहोस्, सबै सपोर्ट हुन्छ राज्यको तर्फबाट भनेर भन्नुभयो होला।
हजुर
तपाईँले अघि मेरा अफिसरलाई यसरी भनेको थिएँ भने जस्तै। तर अरू पनि ठुला पार्टी हुन्छन्, अरू पनि ठुला नेताहरू हुन्छन्, अरू पनि शक्तिशाली केन्द्रहरू हुन्छन्, तिनले चाहिँ यो नगर्दै हुन्थ्यो अथवा केही समय यसो चेपुवामा पार्छन् नि होइन?
चेपुवामा त पर्छ, त्यसलाई चाहिँ मैले
दबाब प्रभाव कतिको हुन्छ?
दबाब त पार्न खोजिन्छ होइन, प्रभाव अब त्यो के भन्छ चेपुवा भन्नु नि यहाँले, चेपुवामा पर्ने अथवा अलिकति तनाव सिर्जना गर्ने अवस्था त हुन्छ। हेर्नुहोस्, हाम्रो यहाँको अवस्था बल्ल बस्दैछ, पद्धति बल्ल निर्माण हुँदैछ होइन, यो अवस्था हुन्छ।
सबैले दबाब प्रभाव पार्न खोज्छन्।
तर के भने त्यसलाई होइन यो होइन भन्न म त्यति राख्छु भन्ने मैले भने जुन सङ्गठनको हितको लागि समग्र राष्ट्रको सुरक्षा, नागरिक सुरक्षा राख्नका लागि त प्रभावकारी सुरक्षा अथवा यो परिचालन हुनु पर्यो होइन।
ओके
नेपाल प्रहरीसँग प्रहरीभित्रको जुन चाहिँ नि त्यहाँ गर्नुपर्ने क्रियाकलापहरूको सन्दर्भमा सङ्गठन प्रमुख बढी उत्तरदायी भएर अगाडि जाने हो, उत्तरदायी नै हुने हो।
ओके ओके।
त्यसले गर्दाखेरि आउँछन् तर त्यसलाई रिजल्भ गर्छु।
पछिल्लो समय चाहिँ नेता, गुन्डा र प्रहरीको नेक्सस कस्तो छ? मलाई यही कुर्सीमा अघिल्लो पटक टफ टकमा पूर्व गृह सचिवले भन्नुभएको थियो कि नेपालमा पछिल्लो पटक सबैभन्दा ठुलो समस्या नेताको, गुन्डाको र प्रहरीको नेक्सस छ। एक अर्का एक अर्कासँग निर्भर छन्, एक अर्काले एक अर्कालाई संरक्षण गर्छन्, त्यही भएर अपराध बढेको छ भनेर भनिन्थ्यो। पछिल्लो समय चाहिँ तपाईँहरूले एन्काउन्टरको नाममा अथवा विभिन्न नाममा गुन्डाहरूलाई सुइक्याउनु भयो, सम्भवतः तपाईँहरूकै भाषा होला, सक्दिनु भयो। नेताहरूको, राजनीतिक दलका उच्च नेताहरूको त्यहाँ झगडा पनि देखियो, किन यसलाई मारियो भनेर आफ्ना नजिकका गुन्डाहरू अर्को कसैले नमारिदिया भए हुन्थ्यो भन्ने चासो पनि देखियो। त्यसले पुष्टि गर्यो अघिल्लो पटक पूर्व सचिवले भनेको नेक्सस। आज तपाईँ त्यो नेक्सस कस्तो छ, के छ भनेर के भन्नुहुन्छ? त्यसको खण्डन गर्नुहुन्छ, त्यसमा थप्नुहुन्छ? नेता, प्रहरी र गुन्डाको नेक्सस।
ठाउँ पाउँदासम्म गर्छन् होइन, ठाउँ पाउँदासम्म केही भनौँ न, केही त्यस्तो नेक्सस निर्माण गर्ने अनि गैर चाहिँ आर्जन गर्ने, सम्पत्ति आर्जन गर्न खोज्छन्, तर छोडेको छैन। कोही गुन्डालाई, कोही अपराधीलाई, कसैलाई पनि सम्झौता गरेको छैन, छोडेको छैन। मलाई लाग्छ टाउको उठाउने अवस्था छैन। मैले यो भनेको छु, सुरुदेखि नै भनेको छु, मेरो आफ्नो त्यसतर्फ हरेक प्रहरी कर्मचारी हरेकलाई त्यो त व्यावसायिक हुनेमा गएको छ। हो, यहाँले भने जस्तो केही विगतमा केही घटनाक्रमहरू केही भन्नुहोस् न, किन प्रहरी जस्तो मान्छे गुन्डासँग मिल्ने, नेक्सस बनाउने, अपराधीसँग मिल्ने होइन, अनि उठा त्यस्तो गर्ने प्रहरी त राखेकै छैन यहाँ, हटाइदिएको छु, फालिदिएको छु, छैन।
गुन्डाले उठाउने अनि गुन्डाले उठाएर ल्याएर प्रहरीलाई दिने, कोही पनि छैन। तल जिल्लाहरूमा पहिले पहिले पुलिस हेडक्वार्टर धाएर, गृह मन्त्रालय धाएर, नेताको घर धाएर, तल नाकाहरू माग्ने, अलिकति खाने अड्डाहरू,
अब के हाल्यो भने फेरि फालिदिन्छ, कहीँ नै चल्दैन। कहाँ अहिले नाकामाको त अहिले जस्तो भन्नुहोस् न, त्यहाँ तस्करीको कुराहरू थिए हाम्रो यहीँभित्र, त्यहाँ पनि ठुलो चाहिँ राजस्व चाहिँ जेनेरेट गर्नुमा कन्ट्रिब्युसन नेपाल प्रहरीको छ, अर्थ मन्त्रालयको रिपोर्टमै छ होइन। लास्ट इयर 56.23 कति पर्सेन्ट थियो, पछिल्लोपल्ट 50.23% छ। भएर हाम्रा ती प्राथमिकताका विषयवस्तुहरू भन्दा पनि होइन, त्यो एउटा त्यो गर्दा गर्दै पनि हामीले त्यस काम पनि गरेका छौँ भने समग्र प्रहरी सङ्गठनका कर्मचारीहरू त्यसमा छन्।
त्यो उल्लेखनीय।
र अब केहीले गर्दा चाहिँ हो वास्तवमा कसरी आउँछ भने त्यो प्रब्लम त्यो लाग्नै हुन्न। त्यस्तोमा कोही पनि प्रहरी अफिसर जवान त्यसमा हुनुहुन्न, त्यो भएकोमा त त्यो कडा कारवाही गरेका पनि छौँ।
आजभोलि अपराधीलाई छुटाउनलाई अथवा यो तस्करीको कामहरू सघाउनलाई अथवा यो हुन्डी सुन्डी गर्नको लागि चाहिँ कति धेरै कनेक्सन छ प्रहरीको, नेताको, गुन्डाहरूको?
अब एउटा चाहिँ यहाँलाई एकदम राख्नै पर्ने हुन्छ। अब कहीँबाट पनि हुन्डी सञ्चालन गर्नेमा पनि हामी पुरै कारवाही गरेका छौँ होइन, आर्थिक अपराधमा लाग्नेहरूमा पनि हामी कारवाही गरेका छौँ, फिनान्सियल क्राइमहरूमा पनि त्यो उसले उपलब्धिहरू पनि भएको छन् होइन। कतिपय चाहिँ त्यसले गर्दा कुनै पनि क्राइम चाहिँ हामीले छोडेको छैनौँ होइन, छोडेका छैनौँ। कतिपय ठाउँ एक्सप्लोर गर्ने हुन्छ हिडन क्राइमहरूलाई पनि, त्यसलाई हुन्छ नि ल्याटेन्ट रूपमा रहेको क्राइमहरू पनि त्यसलाई एक्सपोज गर्ने कामहरू पनि भएको छन्। अब कतिपय यो फाइनेन्सियल अपराधहरू जुनहरू गर्नेको अवस्थामा पनि कहीँ पनि अब कानुनको दायरामा ल्याएका छौँ, धेरै घटना छन्। त्यसले गर्दा मलाई त लाग्दैन आएको नोटिसमा आएका जति कुनै छोडेको छैन।
तर पनि फेरि पनि तपाईँको आफ्नो सीमा त छ, पोसाकमा हुनुहुन्छ, वर्दीमा, यसप्रतिको पनि एउटा जवाबदेहिता छ, इमान्दारिता छ। कति कुराहरू प्रश्न सही सोध्यौ तर ठिकै छ भनेर केही कुरा राखेर अर्को तरिकाले पनि जवाब दिइरहनु पर्ने स्थिति छ कि?
वास्तवमै छैन, होइन छैन। मैले यो यहाँ हजुर हजुर हजुर
अथवा मैले तपाईँलाई प्रश्न फेरि किन के दोहोऱ्याएँ भने नढाँटी भन्नुहोस्, आजको दिनमा नेपाल प्रहरी आफ्नो काम कर्तव्य गर्नलाई कति स्वतन्त्र छ?
अघि भने नि कहिले कहिले एउटा शब्द राख्नुभएको थियो नि होइन, कहीँ कहीँ अलि चेपुवा जस्तो पर्न खोज्ने चाहिँ आउँछन् यो होइन, यहाँ आउँछन्।
यति धेरै पोलिटिकल डोमिनेसन भएको ठाउँमा प्रभाव पर्छ भन्दै हुनुहुन्छ, हरेक कुरामा पोलिटिकल डोमिनेसन छ।
तर त्यो त्यो केही प्रभाव पार्न खोज्ने एउटा समूह भन्छु म त। कोही पनि पोलिटिकल पार्टीको उसले प्रभाव पार्ने त कहीँ छँदै छैन, त्यो त्यो गरेर समूह अहिले छैन नि,
ए छैन।
छैन अहिले। किनभने हो अब सकभर पारौँ भन्ने त खोज्छ म त अहिले पनि भनिरहेको छु, प्रहरी महानिरीक्षक लगायत अझ उस्तै पर्दा त प्रहरी महानिरीक्षकलाई चाहिँ ठेगान लाउन पाइयो भने गजबै हुन्छ भन्ने पनि छन् नि, थिए।
त्यो मेकानिजम
अब यो यतिसम्म भने तर जुन मलाई जसरी नियुक्ति भए, म जसरी प्रहरी महानिरीक्षक होइन नेपाल सरकारले नियुक्ति गर्यो, स्वच्छ रूपमा मलाई जुन हिसाबले आयो, अब के के भनिरहेको थिएँ नि पहिला होइन, म त त्यसैको लागि काम गरिरहेको छु। म दायाँ बायाँ गर्ने कुरो पनि छैन, कसैलाई फेभर गरेर चाहिँ नि होइन त्यो हिँड्नुपर्ने अवस्था पनि छैन। कोही फिनेन्सियली आएर हो यताउता गर्नुपर्छ के गर्नुपर्छ ल है भनेर चाहिँ नि आई साहबलाई के गर्ने भन्ने त्यसमा पनि छैन। भनेपछि मेरो भनाइ अब कोही होला प्रयास गर्ने त अब कति भए, म धेरै पछाडिका कुरा जान।
बिल्कुल होइन। तपाईँले यति भनिसकेपछि त मैले के भन्न, यसलाई अन्यथा अर्थ नलगाउनु होला, मैले बिम्बका रूपमा मात्रै प्रयोग गरेको।
हजुर हजुर।
कसैले यस्तो पनि आरोप लगाएको थियो कि यदि नेपालको पुलिस अफिसर कुनै जुन दिन आइजिपी हुन्छ त्यही दिन उसको हातमा नेताले हतकडी लाउँछन्, स्वतन्त्र हुँदैन।
अनि म त गृह मन्त्रालयप्रति जिम्मेवार छु र समग्रमा भने अल्टिमेट अथोरिटी यहाँ अहिलेको शासन व्यवस्थामा सम्मानीय प्रधानमन्त्रीज्यू हो। मैले अहिले पनि क्लियर भन्छु, म आखिर रिटायरमेन्ट उसमा छु होइन, भन्नुहोस् त म यो अवस्थामा आइराख्दाखेरि पनि मैले जे कुरा हो त्यही सही भनिरहेको छु होइन।
ओके,
र एउटा मेसेज यहाँकै समक्ष होइन, दिलीप भूषण मार्फतै चाहिँ म चाहिँ के भन्न चाहन्छु भने प्रहरीलाई जसरी हेरिएका दृष्टिकोणहरू थिए परिवर्तन गर्नु जरुरी छ, देख्ने आँखाहरू पनि अब चेन्ज हुनु जरुरी छ।
बिल्कुल बिल्कुल
यो चाहिँ मैले किन राखिरह भने यहाँ समक्ष त्यो हामीलाई जुन भनिन्छ नि यो भनिरह छ कि छैन भनेर मात्र सधैँ शङ्का पनि गर्नु भएन कि आखिर त हामी यहीँका हो नि, यहीँ समाजका हौँ होइन।
बिल्कुल होइन। मैले अघि ओपनिङमा
मैले यही मार्फत किन यो यहाँको कार्यक्रमको चाहिँ मलाई पनि थाहा छ नि महत्त्वको मार्फतै मैले भनिरहेको छु कि यो हामीले चाहिँ प्रहरीलाई हेर्ने दृष्टिकोण के भए, मैले कुनै जमानाका कुनै दिनका कुरालाई राखेर यो नगरिदिनुहोस् भन्छु म, किनभने यहाँभित्र त्यो नचाहिने कामको गुन्जाइस छैन।
बिल्कुल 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 आइजिपी साहब, मैले अघि ओपनिङमा पनि भने कि यो यी केही राजनीतिक विकृतिहरूका बावजुद र लिमिटेड रिसोर्सका बावजुद पनि प्रहरीले नेपालमा महत्त्वपूर्ण काम गरेको छ।
हजुर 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 हजुर
अघि मैले अफिसर्सहरूको गुड साइड देखाएर होप दिन खोजेको पनि त्यही हो।
हजुर
हामी अलिकति क्रिटिकल रिभ्यू मात्र गरिरहेछौँ, तर संस्था आजको दिनमा शान्ति सुरक्षा समाजमा मेन्टेन गर्ने र नागरिकसँग सबभन्दा नजिक बसेर काम गर्ने, नागरिकलाई म सुरक्षित छु भन्ने प्रत्याभूत गराउने इन्स्टिट्युसन हो।
हजुर।
कति धेरै केसहरूमा प्रहरीको तत्काल कारवाही गरेका घटनाहरू हामी प्रशस्त देखिरहेछौँ पछिल्लो पटक तपाईँको कार्यकालमा। म आउँछु नै, एउटा अन्तिम प्रश्न फेरि सोधिहाल्छु, यस्तै यो पनि त्यस्तै खालको छ, अलिकति अप्ठ्यारो परेको, समीक्षा मात्रै गर्न खोजौँ। अदालतले पनि अनेक विषयहरू देखाएर, अनेक अधिकारका कुराहरू गरेर अथवा अनेक कानुनहरू अर्थ लगाएर प्रहरीलाई काम गर्न कहिले कहिले असजिलो बनाउँछ, अथवा त्यो अलिकति बुझाइमा समस्या छ, अपराधको बुझाइ तपाईँहरूको र अदालतको बुझाइ।
केही घटना हुन्छन् जस्तो भनौँ न, यसमा मुद्दाको उठान गर्नेदेखि लिएर इभिडेन्स जाने कुरा कतिपय कुरामा त इभिडेन्स भन्ने नै सामान्यतया भनौँ, कसैले टर्चर गर्यो, टेलिफोनमा धम्की दियो होइन, ऱ्यान्सम भनौँ न, अब कुनै ऊ लिन आयो भने त्यसमा त के हुन्छ र टेलिफोनमा मात्रै कुरा गरेको हुन्छ, अरू प्रमाण त के हुन्छ नि स्लिप ऊ छ हुन्न होइन। तर मान्छेले धम्की दियो भनेको त जो मान्छे पीडित हो उसको सुन्नु पर्यो होइन।
बिल्कुल हो,
कोही मान्छेले आएर अर्काको विरुद्धमा आएर मलाई धम्की दियो भन्नु पनि त ऊ आउँदैन बिचरा होइन।
बिल्कुल
हामीले हेरिदिने त्यहाँ हो प्रहरीले, त्यहाँ हेर्दाखेरि त्यसका यथेष्ट प्रमाण भनेको के हुन्छ होइन, यो चाहिँ एउटा हो। अब कोर्टले पनि सबै कुराहरूमा त प्रमाणले हेरेरै गर्ने हो होइन। तर हाम्रो बुझाइ के छ भने समग्रमा चाहिँ मलाई के लाग्छ भने पीडितलाई न्याय पाउने सन्दर्भमा चाहिँ हाम्रा डिस्क्रिसनरी अथोरिटीहरू जति छन् त्यो चाहिँ राम्रो मानेमा प्रयोग हुँदा हुन्छ भन्ने मेरो बुझाइ हो। जस्तो कतिपय त यस्ता घटनाहरू हुन्छन् मैले राखेँ नि, यो अहिले विध्वंसको कुरा राख्यो भने पनि अब होइन त्यहाँ चाहिँ तपाईँको एक्सटोर्सन गरेको हुन्छ, एक्सटोर्सनमा टेलिफोन भएको हुन्छ, सिम पनि रेकर्डेड सिम हुन्न। फौजदारी संहिता ऐनमा यसो अलिकति जोडेँ, फौजदारी संहिता ऐन आइसकेपछि प्रहरीलाई मात्र त्यहाँ एकाउन्टेबल बन्ने दृष्टिकोण त्यो चेन्ज पनि हुनुपर्छ। अहिले के छ भने सँगै जाँदाखेरि अरू एक्टर्सहरू पनि छन् नि, त्यो सबैको सोचको एउटा ऊ चाहिँ होइन एउटै आउनु चाहिँ जरुरी चाहिँ हुन्छ।
एब्सोल्युटली। ओके, अब अलिकति इन्स्टिट्युसन क्यापेसिटीको कुरा गरौँ।
हजुर,
तपाईँले अघि भन्नुभयो केही रिफर्म्सहरू, पूर्वाधार र प्रविधिको हिसाबले नेपाल प्रहरी कहाँ छ? हामी भन्छौँ प्रहरीले गरेन भनेर, तर उसको पनि रिसोर्सको लिमिटेसन्सहरू होलान्। कति ट्रेन्ड म्यान पावर छ तपाईँसँग? अघि तपाईँले भन्नुभयो केही पलिस्ड अफिसरहरू, वर्ल्ड क्लास इन्टरनेसनल एक्सपोजर पाएको, यहीँ पनि ब्रिलियन्ट अफिसर्सहरू, तर एट लार्ज हेऱ्यो भने हामीले बाटोमा हिँड्दा गर्दाखेरि, गाडी चलाएर हिँड्दाखेरि एउटा ट्राफिकले फेरि अर्को राम्रो काम गरेछ, तर एउटा जवानले कहिले कहिले अपियर हुँदाखेरि उसले बोल्ने भाषा, उसको अप्रोच, अथवा कुनै इन्भेस्टिगेसन गर्नु पऱ्यो भने तपाईँसँग कति राम्रा ल्याबहरू छन्, फरेन्सिक ल्याब्सहरू छन्, रिसोर्सहरू कस्तो छ नेपाल प्रहरीको?
रिसोर्सेस कन्सटेन्ट छ हजुर, लिमिटेसन छ, सीमित छ होइन, सीमित छ, तर सीमितको उसमा पनि म्याक्सिमम् युटिलाइज गरेको अवस्था हो।
लिमिटेसन छ, सीमित छ, मेरो दर्शकले बुझ्ने गरी भन्दा।
यसलाई बढाउने काम भएको छ सङ्गठनको दृष्टिकोणले। मैले भने अघि ल्याबहरू होइन अरू बढाउने, एक्सटेन्डेड रूपमा जाने र टेक्नोलोजी बेस्ड भनौँ न, लेड पुलिसिङ र इन्टेलिजेन्स बेस्ड पुलिसिङ भन्छौँ हामी। यो यसमा चाहिँ हाम्रो त्यसैमा हामी लागेका छौँ र इक्विप्ड गर्ने सन्दर्भमा पनि अगाडि बढेका छौँ अहिले, चाहे त्यो संरचनागत सुधार होस् अथवा यो खालको चाहिँ टेक्नोलोजी होइन बढाउने। र अहिले पनि भनौँ न व्यापक रूपमा हामीले सिसिटिभीहरू इन्स्टलेसन काम गरेका छौँ। त्यो अहिले कम्युनिटीसँग, स्थानीय तहकोसँग र हाम्रै चाहिँ नि होइन सरकारको विनियोजित बजेटबाट पनि यसलाई बढी चाहिँ गर्ने र त्यसले गर्दा हामीले आइटीमा पनि हामी अवार्डेड भयौँ। नेपाल प्रहरी इन्टरनेसनलमा पनि अवार्ड भयो होइन, आइसिटी अवार्ड, अब गुड गभर्नेन्सको अवार्ड हामीले पाएको छौँ होइन।
ए ओके,
त्यो सँगसँगै आइसिटी अवार्डमा पनि नेपालबाट पनि हामीले प्राप्त गरेका छौँ। यो चाहिँ के छ भन्दा यसतर्फ नेपाल प्रहरीले निकै ठुलो फड्को मारेको छ। जस्तो यहाँलाई एउटा मात्र खालि उसको लागि तथ्य, जस्तो अहिले इमेल इन्टरनेट थ्रु चाहिँ हामीले पुलिसको क्लियरेन्स सर्टिफिकेट पाउँछौँ, भेरिफिकेसन रिपोर्ट जहाँबाट भए पनि। पहिला आएर लाइन अप हुनुपर्थ्यो, यहाँले देख्नु भन्यो होइन अरे भनेर घन्टौँ बस्नुपर्ने।
ए ए ए
अहिले कमसेकम चाहिँ इमेल थ्रु हुन्छ त्यसको करेस्पोन्डेन्स। भनेपछि यो यस्तोमा सुधारका कामहरू हामीले धेरै गरेका छौँ।
ए
फोरेन्सिक ल्याबोरेटरी राखेका छौँ, डेटा सेन्टर इस्टाब्लिस गरेका छौँ र यसलाई हजुर अब त्यो छ हजुर त्यो
तर अहिले पनि जिल्लामा गयो भने एउटा चुइने भवन, अनि सबैभन्दा थोत्रे गाडी प्रहरीको, अनि एउटा कुनै अपराधी आयो भने त्यो चढेर जाने बाइक अथवा एउटा गाडी छ छैन, हतियारहरू कति छन्, मधेसको हिमालमा काम गर्ने एउटा प्रहरीले न्यानो ज्याकेट लाउन पाउँछ कि पाउँदैन, तल मधेसमा मच्छर लाग्ने ठाउँमा त्यसले झुल भएको खाटमा सुत्न पाउँछ पाउँदैन।
हजुर अब
ओभरअल मोरल भन्ने कुरा त यस्तो कुराले पनि म्याटर गर्छ नि होइन, प्रहरीको मोरल।
गर्छ होइन। यो विषयवस्तु त अब हामीलाई पनि भनौँ न इन्टरनेसनल पुलिसिङ पनि गरेर हेरियो होइन, त्यहाँ कम्पेयर गर्दा त अब गर्ने विषयवस्तु होइन। तर के भने त्यसतर्फ उन्मुख छौँ क्या। नेपाल सरकारले विनियोजित गरेको बजेट, अब बजेटको इकोनोमी त सेप हुन्छ, आफ्नै एउटा चाहिँ राष्ट्रको राज्यको त्यसको एउटा होइन साइज हुन्छ होइन, फिनान्सियल सीमा हुन्छ।
सीमा हुन्छ,
अब त्यसमा बसेर हामीले गर्दै जाँदाखेरि यसको अप्टिमम म्याक्सिमम युटिलाइज गरेका छौँ र त्यसलाई प्राथमिकतामा पनि भएर जस्तो यहीँ पनि भन्नुहोस् न, काठमाडौँ र चाहिँ अपराध महाशाखामा हाम्रो जग्गा थिएन, भवन थिएन, अहिले जग्गा प्राप्त गऱ्यौँ, अहिले भवन बनाउने काम सुरु भएको छन् होइन, काठमाडौँ क्यापिटल सिटीमा होइन।
भएको गरेका छौँ तर पर्याप्त छैन।
यी कामहरू त हरेक ठाउँमा हरेक जिल्लामा चाहिँ निर्माणका कामहरू होइन, यस्तो कामहरू बनाउने अब जहाँ जहाँ हुन्छ कमसेकम त्यो बेसिक इन्फ्रास्ट्रक्चर, बेसिक रिक्वायरमेन्ट हुन जरुरी छ। प्रहरीलाई सुरक्षित राख्ने प्रहरी आफै असुरक्षित महसुस गर्नु हुँदैन, अब त्यो बेसिक कुरा हो, फन्डामेन्टल कुरा त्यहाँनिर छ। तर के छ भने अब बढाउनु नै पर्छ यस्तो विषयले, केही समय ऊ होला, तर हाम्रो प्रयास र हामीले जति पनि राखेका प्रस्तावित विषयहरूमा चाहिँ अलिक सकारात्मक नै पाएको छु। अझ यसलाई अझ अगाडि बढाउनु त जरुरी छ।
अघि तपाईँले त्यो जति धेरै गर्नलाई छुट दिनुभयो अथवा साथ दिनुभएका प्रधानमन्त्रीज्यूलाई तपाईँले रिसोर्सको कुरा पनि भन्नुभयो होला नि, यो बिचमा केही कार्यकालमा केही त्यस्तो पनि भयो?
छ, त्यो भएको छ। अहिले पनि हेर्नुहोस् न, जस्तो यहीँको काठमाडौँको चाहिँ होइन अरू जग्गा प्राप्तिहरू भयो, सोह्रखुट्टेको त्यहाँ कतिौँ वर्षसम्म थियो, हाम्रो बिल्डिङै थिएन, यसो भएको छ।
ओके ओके
यस्तो मैले खालि राखेको अहिलेसम्म हेर्नुपर्दा 2500भन्दा बढी चाहिँ होइन रोपनी जग्गाहरू चाहिँ प्रदेश नम्बर 1 देखि चाहिँ 7सम्म लिइसकेका छौँ। 1 नम्बर प्रदेशमा ट्रेनिङ सेन्टर, 2 नम्बरमा ट्रेनिङ सेन्टर, तपाईँको चाहिँ पोखरा चाहिँ होइन गण्डकी प्रदेशमा ट्रेनिङ सेन्टर, त्यो पनि गजबको थिएन, 1100 जति ट्रेनिङ के अरे टोयलेट बाथरुमहरू अब त्यो राखिछ, बनाछन्, व्यापक रूपमा त्यसको सुधार आएको छ।
ओके ओके। अस्तिसम्म महिलाहरू जाने सेपरेट टोयलेट बाथरुम थिएन, त्यसको व्यवस्था भयो होला कि? ओके, ठिक छ। ओके, यो इन्फ्रास्ट्रक्चर। मलाई अझै अर्को चाहिँ इन्स्टिट्युसन एकदमै भाइब्रेन्ट, एकदम चलायमान हुनलाई, एकदम गतिशील बनाउनको लागि चाहिँ त्यहाँभित्रको ह्युमन रिसोर्सलाई तपाईँले कसरी डिल गर्नुहुन्छ भन्ने भने तपाईँको काहीँ इन्टरभ्यूमा सुनिरहेको थिएँ कि यति धेरै मान्छेलाई प्रमोसन गरेँ भनेर।
हजुर
त्योभन्दा बाहेक पछिल्लो अपराधको प्रकृति, इन्फर्मेसन टेक्नोलोजीको विकास अथवा एउटा अफिसरलाई अपग्रेड गर्ने कुरामा, ट्रेनिङ्सहरूमा, उसलाई एक्सपोजर दिने कुराहरूमा कति अगाडि छ नेपाल पुलिस?
तर हाम्रो अहिले हामीले इन्टरपोलकोबाट मात्र 4वटा ट्रेनिङ हामीले प्रोभाइड गऱ्यौँ होइन, त्यसमा पनि क्यापेसिटी इन्हान्स गर्ने कामहरू भएको छन्। हामी लगायतका अन्य इन्स्टिट्युसनका पनि राखेर होइन त्यसो ट्रेनिङ गर्ने र बाहिर ट्रेनिङहरूमा पनि व्यापक रूपमा पठाउनु पाएको चाहिँ अवस्थाहरू छ।
अब किन अफिसरको त्यो एक्सपोजर जरुरी पनि छ, ट्रेन्ड पनि हुन जरुरी छ।
हो
अहिलेको रिसेन्ट एउटा चाहिँ ट्रेन्डसँग उनीहरू फेमिलियराइज हुनु पनि जरुरी छ। त्यो पाटो भएको छ। र अहिले इन्टरनल रूपमा पनि मैले अघि राखेँ नि एउटा प्रोग्राम हामीले ल्याएका छौँ, त्यसमा क्यापेसिटी इन्हान्सकै कुराहरू हो। र अब पब्लिक अडिट कार्यक्रमहरू पनि हुन्छ नि, त्यसमा त जानु पऱ्यो, बोल्नु पऱ्यो।
हो,
यहाँले भने जस्तो अघि व्यवहार, बोली, वचन, व्यवहार सबैमा उत्कृष्टता हुनु पऱ्यो।
चाहियो।
त्यसमा सङ्गठन प्राथमिकता राखेर हामी अगाडि बढेका छौँ। त्यसले गर्दा मलाई लाग्छ त्यस विषयमा चाहिँ अब सबैभन्दा ठुलो अब ह्युमन रिसोर्स नै हो। हेर्नुहोस्, अब टेक्नोलोजी मात्र बढी भएर प्रविधि मात्र बढी भएका त धेरै सङ्ख्या र समृद्ध सहरहरू भन्ने त छन् नि, तर के अपराध सबै नियन्त्रण भएको त छैन त्यहाँ।
टेबलमा कम्प्युटर छ, युटिलाइजै गरेको छैन, छैन।
त मेन कुरा त के भने ह्युमन रिसोर्सको मोबिलाइजेसन र प्रपर चाहिँ त्यो म्यानेजमेन्ट हो भन्ने मलाई लाग्छ।
ओके ओके, ठिक,
त्यसले गर्दा त्यसरी चाहिँ चलाएका छौँ।
ओके। मलाई एउटा लिडरसिप ग्रोथको बारेमा एउटा प्रश्न सोध्न मन लागेको। पछिल्लो समय संस्था यस्तो बिग्रे जस्तो लाग्छ कि तपाईँहरूको कि डिआइजीबाट आइजिपी हुनुपर्नेछ। ह्युमन रिसोर्सको कुरा गरिसकेपछि त्यो प्रशासनिक रूपमा उसको प्रमोसन समयमा हुनु पर्यो, अर्को लेयर अफ अफिसर्सहरू तयार हुनु पर्यो। एआइजीको सम्पूर्ण खाली छ राजनीतिक खिचातानीका कारण सायद अथवा अरू केही कारण, अनि त्यस पछाडि यहाँलाई नै पनि डिआइजीबाट सिधै आइजिपीमा लाने अवस्था आयो होइन।
खाली छैन, खाली छैन।
अथवा त्यो मेन्टेन हुँदै आएको छ। 56को ब्याच तपाईँ सम्भवतः तपाईँको समयमा चाहिँ एसपी हुनुपर्ने मान्छे केही भए केही भएनन्, अनि त्योभन्दा पछाडिका केही मान्छेहरूलाई एसपी बनाइयो। त्यो सरुवा बढुवाहरू कति व्यवस्थित छ अथवा इन्स्टिट्युसनमा लिडरसिप ग्रोथलाई कति महत्त्वका साथ अथवा पछिल्लो बिग्रेको त्यो संरचनालाई कति सुधार्नुभयो तपाईँले आफ्नो कार्यकालमा?
मलाई त लाग्छ धेरै धेरै सुध्रेको छ। मेरो कहीँ दायाँ बायाँ हेर्ने कुरा छैन। उसको स्ट्रेन्थ के हो होइन, उसको प्रोफेसनलिजम उसमा रहेर मैले गरेको छु। अब कतिपय तपाईँले अहिले भनेको जस्तो सङ्गठन हो, त्यसको लिडरसिप उसमा जाँदै जाँदा अलिकति कम हुँदै जान्छ नि, त्यसको चाहिँ हायरार्की होइन, त्यसको उसमा अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ होइन, अर्गानोग्राम हुन्छ, त्यसमा त अब सर्टेन लिमिटेड सिटहरू हुन्छ, त्यसमा त्यति नै हो पर्छ। जो जो उत्कृष्ट छ त्यो हुने हो, सबैले त पाउँदैन नि।
हो हो,
जो मान्छे इन्सपेक्टरमा सबैजना 100 जना भर्ना हुन्छ अनि त्यो माथि नै पुग्दाखेरि त पुग्ने त आइजी त एकैजना हुने हो।
बिल्कुल
त्यो त अब होइन घट्दै जान्छ। अब त्यो अवस्थामा चाहिँ बेस्ट ऊ आउनुपर्छ भन्ने हो, त्यसका लागि सङ्गठनकोबाट हामीले होइन त्यो गरेका छौँ। अब अहिले यहाँले भने जस्तो डिआइजीबाट एआइजी भन्ने सन्दर्भ पनि धेरै पहिला एआइजी पनि थिएन, त्यो पनि के भने विभागीय रूपमा गर्ने हो एआइजीले। भला त्यो एआइजीहरू बसिराख्दाको अवस्थामा आइजीलाई काम गर्न सहज चाहिँ हुन्छ, किनभने कतिपय कुरामा होइन त्यहाँ लिडरसिपको उसमा एउटा डेपुटेसन गर्दाखेरि सजिलो पनि हुन्छ, कामको एउटा होइन सबैले हेर्ने दृष्टिकोण र रिपोर्टिङमा अलिक सहजता पनि आउँछ। तर अब डिआइजी भन्ने पनि धेरै कुरामा एउटा फिल्ड लेभलसम्म सबै सकिसकेको अवस्था हुन्छ, पोलिसी लेभलमा पनि उसको चाहिँ इन्भल्भमेन्टहरू भइसकेको हुन्छ।
हो।
डिआइजी आफैमा पनि मलाई त लाग्थ्यो, मैले त सुरुमा नि भने तपाईँले डिआइजीबाट ऊ हुनुभयो अप्ठ्यारो छ भने मलाई त अप्ठ्यारै छैन।
होइन, मेरो प्रश्न त्यहाँ भन्दा पनि तपाईँ कुनै समय एआइजी भइसक्नु पर्थ्यो
आइजी मलाई जस्तो भनौँ तयार चाहिँ गर्नुपर्छ होइन। एआइजी हुँदैमा आइजीलाई अप्ठ्यारो पर्ने अवस्था मैले चाहिँ देख्दिनँ हो।
होइन, तर इन्स्टिट्युसनको एउटा प्रक्रिया त छ नि,
तर इन्स्टिट्युसनमा प्रक्रियामा के भने एआइजी बनाइदिँदाखेरि त्यसको एक किसिमको भनौँ न उसको आफ्ना काम गर्ने तौर तरिका एउटा एक्ज्याक्टली कन्टेम्पोररी इन्स्टिट्युसन्सहरूको सँगको चाहिँ एउटा होइन त्यो काम गर्ने भन्छ नि त्यो होराइजेन्टल उहरू, अब यी कामहरू चाहिँ हो त्यो म्यानेजमेन्टको दृष्टिकोण लिएर अलिक कमान्ड स्ट्रक्चरमा रहने हुँदाखेरि यसको आफ्नै महत्त्व त छँदैछ, तर कामै गर्नलाई अब त्यो नहुँदैमा भन्ने अप्ठ्यारो त्यो चाहिँ होइन।
इन्स्टिट्युसनभित्र पनि त तल जुनियर हवलदारले पनि त हेर्छ नि त, हो नि। होइन, त्यो संरचनै अस्ति बिग्रिएको थियो, त्यो संरचना बन्यो कि बनेन भन्ने प्रश्न
यसमा अब अहिले त्यो होइन बनेको छ, त्यसमा खाली छैन।
बनेछ। ओके, हुन्छ। अब जाँदा जाँदै आइजिपी साहब, हामीले यसको यो एक किसिमले एउटा कठोर समीक्षा गऱ्यौँ, तपाईँलाई लागेका आक्षेपहरू तपाईँले जवाब दिनुभयो।
अब हजुर
भलै सिङ्गो नागरिकको ट्रस्ट भएको एउटा इन्स्टिट्युसन हो, मैले भने म बाहिरतिर जाँदाखेरि कति लेक्चर्सहरूमा अथवा सेयरिङ्समा भन्छु कि कुनै एउटा चलेको इन्स्टिट्युसन हेर्नुभयो भने तपाईँ पुलिस हेर्नुहोस्, त्यसमा पनि ट्राफिक हेर्नुहोस्। अस्तिसम्म होस नहुने गरी रक्सी खाएर गाडी चढ्नेहरू आजभोलि थोपो नखाइकन गाडी चलाउँछन् भनेर भनिसकेँ। सम्भवतः त्यसले दुर्घटनामा पनि केही कमीहरू आएको होला, तर फेरि केही त्यस्ता इभिल प्र्याक्टिसहरू पनि थिए इतिहासमा, केही तपाईँ जस्तै आइजिपीहरू अदालतसम्म पुग्ने स्थिति आयो, भ्रष्टाचारमा मुछिए, संस्थाको अधिकारलाई दुरुपयोग गरेका प्रशस्त घटनाहरू थिए। तपाईँलाई जाँदा जाँदै मैले अन्तिम प्रश्न मौका दिएँ कि त्यो आइजिपी कुनै कटघरामा अदालतमा पुग्ने इतिहास दोहोरिँदैन, तपाईँलाई पनि कसैले आरोप लगायो होला। जाँदा जाँदै तपाईँ यो संस्थाको साखको बारेमा र तपाईँको आफ्नो कार्यकालको बारेमा मेरा दर्शकलाई के भन्नुहुन्छ भने एक मिनट मौका दिएँ।
अत्यन्त राम्रो। सधैँ नेपाल प्रहरी उत्कृष्ट रूपमा हुनुपर्छ भन्ने मेरो साङ्गठनिक प्राथमिकता नै हो। मैले राखेको छु 10वटा प्राथमिकतामा। त्यसमा अहिले हामीले 2 वर्ष भयो मैले अहिले काम गरेको। 2 वर्षकोमा इन्टरनल रिफर्मको कुरामा हामीले फिनान्सियल इरेगुलारिटिजहरूमा सबैभन्दा बढी हामीले त्यो बेरोजु फर्स्योट गरेर सर्वोत्कृष्ट अर्गनाइजेसनको रूपमा हामी स्थापित भएको छौँ। 2 वर्ष भयो लगातार, होइन? यो च्यालेन्जकै अवस्था थियो, यसरी यसलाई यहाँसम्म ल्यान्ड गरेका छौँ, होइन? यसलाई कन्टिन्युएसन हुन जरुरी छ। यसमा अन्य कुराहरूमा मैले भने फिनान्सियल चाहिँ नि इरेगुलारिटिजमा इन्भल्भ हुने अवस्था रहेको छैन। हामीले भनेको छौँ स्पष्टसँग, माथि कुनै भ्रष्टाचारमा कुनै हालतमा संलग्न छैन।
कुनै भ्रष्टाचारमा संलग्न छैन भन्दै हुनुहुन्छ मेरो दर्शकले बुझ्ने गरी।
संलग्न हुने त्यस्ता कोही कर्मचारी रहेछन् भने तत्काल कारवाही भएको छ र त्यसको गुन्जायस पनि छैन। मैले यो आम मानिसले मैले भन्ने पनि गरेको छु, हाम्रो प्रहरी अब चाहिँ विदेशी उहरू चाहिँ भेट्दाखेरि भन्ने गर्छु, तिमीहरूले हेर्ने दृष्टिकोणमा नेपाल पुलिसलाई हेर्ने नन करप्ट अर्गनाइजेसनको रूपमा हेर्नुपर्छ भन्दा गुड गभर्नेन्सको हिसाबले जुन इन्डिकेटर्सहरू छन् त्यो नेपाल प्रहरीले धेरै अचिभ गरेको छ। हामी फ्याक्टले पनि हामीले देखाएको छौँ र उनीहरूले भनेका छन् अहिले बाहिरकाहरूले चाहिँ जुन यहाँ छन् नि, होइन, युनाइटेड नेसन्सदेखिका विभिन्न प्रमिनेन्ट अर्गनाइजेसनहरूले हेर्दा हामीलाई त्यो फिडब्याक आएको छ।
केही पूर्वाग्रही सञ्चार माध्यमहरूले चाहिँ कहिले कहिले यस्ता संस्थाहरूको साख गिराउने काम गर्छ।
त्यसले अब हो यो म त कसैप्रति पूर्वाग्रह थिइनँ है, यो चाहिँ सुध्रिन जरुरी छ।
तपाईँलाई पनि प्रशस्त असहयोग भयो।
हेर्नुहोस्, यो स्पष्ट कुरा हो।
ए मैले अहिले उठाएको प्रश्नमा हाम्रा सञ्चार गृह संस्थाहरू असाध्यै पूर्वाग्रही छन्, केही मिडियाहरू यति पूर्वाग्रही छन् कि तपाईँ संस्थाको साख व्यक्तिगत रूपमा उत्रिन्छन्।
मलाई आएर एक्ज्याक्टली नेपाल प्रहरी सङ्गठनको प्रमुख अथवा नेपाल प्रहरी सङ्गठनमा हामी त शान्ति सुरक्षा सबैका, मैले भने त अघि सबैका चाहिँ निर्बाध रूपमा गतिविधि सञ्चालन गर्नका लागि त वातावरण दिएको छ त, सरकारले दिएको छ, सरकारको अङ्ग हो म। नेपाल प्रहरी सङ्गठन कुन ठाउँमा कहाँ गलत भयो मलाई भनौँ न, कुन ठाउँमा कहाँ अप्ठ्यारो भयो भनौँ न, कुन ठाउँमा अपराधीले टाउको उठायो मलाई भनौँ न, कुन ठाउँमा नेपाल प्रहरीले अपराधमा अथवा करप्सनमा बसेर त्यसलाई जोगायो भने मलाई भनौँ न, त्यसरी आउँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
तर खालि अब भन्नुहोस् न, यसो अब होइन गैर उस के अरे आधार बिना ऊ बिना चाहिँ लगाइरहँदा कसको प्रहरी महानिरीक्षकको इज्जत जान्छ, कसको जान्छ भने हाम्रो हामी बसिरहन्जेल त म बसिरहन्जेल काम गर्ने हो त, फेरि सबैका लागि काम गर्ने हो हामीले।
बुझेँ। इज्जत जान्छ अथवा साख गिर्छ, कुन संस्था हो? बिल्कुल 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 ठिक छ।
त्यसकारण त्यो चाहिँ धारणा राख्नु उचित हुन्छ, अनि मात्र देशको हामीले जुन सोचेका छौँ नि जाँदै त्यो बाटो सही बाटो लिन्छ भन्ने लाग्छ मलाई।
आइजिपी साहबको रिटायर्ड पछाडिको प्लान, अक्सर सांसद बन्छन्, कसैलाई राजदूत बन्ने चाहना होला, केही त्यस्तो रिटायरमेन्ट पछि?
केही अब हजुर हजुर अब मलाई त्यस्तो मेरो आफ्नो स्ट्रेन्थ देखेर नेपाल सरकारले यो हो यो ठिक छ भनेको सन्दर्भमा म त्यसमा होइन
उमेर छ, जोस छ,
अब छ त्यो छ काम गर्न सक्छु भन्ने छ, त्यो छ,
आफ्नो निश्चित केही प्लान बनाइसक्नु भएको छैन।
निश्चित त्यस्तो केही छैन। हजुर,
हुन्छ आइजिपी साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।